Good evening. Everest Federal Credit युनियनको तर्फबाट म सुमन राज तिम्सिना, म यसको सिइओ हुँ। अहिले 3 महिना लाग्यो म यहाँ सिइओ भएको। त्यो भन्दै म तपाईँलाई एकदम आज एकदम यसमा स्वागत गर्न चाहन्छु सबै फाउन्डिङ मेम्बरलाई। फाउन्डिङ मेम्बर्स भनेको चाहिँ अब हाम्रो यो संस्थाको पिलर भन्दाखेरि हुन्छ। हामी भनेको सिइओ भन्ने आउँछन् जान्छन्, फाउन्डिङ मेम्बर भनेको त्यहाँ पिलर भएर बस्छन् लाइफ लङ यो इन्स्टिट्युसनको। अनि त्यो भन्दै हामीले एउटा नयाँ ट्रेडिसन यो 2025बाट के स्टार्ट गरेका छौँ भने, गर्दैछौँ भने, सबै एभ्री क्वार्टरमा हामीले एकपल्ट हाम्रो फाउन्डिङ मेम्बरलाई अपडेट गर्ने, हाम्रो संस्थामा के हुँदैछ, हाम्रो फाइनेन्सियल हेल्थ के छ, अर्गनाइजेसन कतिको ग्रोथ भइराखेको छ, कहाँ हामीलाई च्यालेन्जेस छन्, हामीले कसरी फाउन्डिङ मेम्बरलाई इङ्गेज गर्न सक्छौँ र साथै तपाईँहरूलाईबाट पनि हामी सुन्न पाऊँ कि हामीले के गर्न सक्छौँ, हामीले इम्प्रुभ गर्नलाई, अगाडि बढ्नलाई हामीले अरू के गर्न सक्छौँ भन्ने मनसायले यो मिटिङ राखिएको हो। यो हरेक क्वार्टरको लास्ट मन्थमा हामी गर्छौँ। यो मार्च मन्थ फर्स्ट क्वार्टरको लास्ट मन्थ हो। अनि त्यस्तै बरु हामी चाहिँ फर्स्ट थर्सडे नै गर्ने हामी कोसिस गर्छौँ, अनलेस केही त्यस्तै भयो भने। अनि तपाईँहरूलाई यसपालि अझै एडभान्समै तपाईँहरूलाई नोटिस आउँछ। अनि अहिलेसम्म हामीहरूको संस्थामा 233 जना फाउन्डिङ मेम्बर हुन्छ, 233। अनि एकदम फाउन्डिङ मेम्बरको नम्बर बढेको छ र जति फाउन्डिङ मेम्बर भयो उति हाम्रो स्ट्रङ हुँदै जान्छ भने हामी कसैलाई पनि त्यसको बारेमा डाउट छैन। हामी एकदम सबैजना विश्वस्त छौँ। अनि त्यसको लागि तपाईँलाई आज यो धन्यवाद भन्नलाई पनि हामीले यो मिटिङ राखेको हौँ। त्योभन्दा आजको फर्मेट चाहिँ हामी के गर्छौँ भने हाम्रो चेयरम्यान डाक्टर मदन उप्रेतीजीले सुरुमा सम्बोधन गर्नुहुन्छ। त्यसपछि म हाम्रो सबै टिमबाट, स्टाफ र टिमबाट सानो प्रेजेन्टेसन गर्नेछु र त्यो प्रेजेन्टेसन सकिएपछि हामी क्वेसन एन्सरलाई ओपन गर्छौँ, सजेसन, क्वेसन एन्सर तपाईँहरूको लिनलाई। र हामीले यो मिटिङ 90 मिनट्सको लागि राखेको छ। म 5 मिनट पहिले चाहिँ यसलाई ऱ्यापअप गर्नलाई क्वेसन एन्सर बन्द गर्छु। अनि ल मेरो एन्सर भएन भनेर नराम्रो नमान्नु होला। तपाईँले क्वेसन मलाई लिखितमा पठाउनु होला। लिखितमा पठाउनु भयो भने हामी राइटिङमै तपाईँलाई त्यसको एन्सर गरौँला, आज गर्न नसकेको। अनि हामीले यसमा केही पनि तपाईँलाई मनमा चित्त दुखेको कुरा पनि व्यक्त गर्नु भनेदेखि आज केही छैन। आज त्यो आज म आजको यही हो मौका। अनि म चाहिँ सबैलाई के भन्छु भनेदेखि तपाईँलाई मन परेको छैन भनेदेखि हामीलाई सुनाउनुहोस्, बाहिर नसुनाउनुहोस्। मन परेको कुरा चाहिँ बाहिर सुनाउनुहोस् भन्छु। अनि त्यही कुरा म आज पनि रिपिट गर्छु, if you don't like something, come and tell me, अनि हामी सल्भ गरौँला त्यसलाई। तर तपाईँलाई केही कुरा मन परेको छ भने अरूलाई सुनाउनुहोस्, अनि अरू पनि झन् आकर्षित भएर हाम्रोतिर आउँछन्। भनेपछि त्यो साथै म आज यहाँ सबैजनालाई, हामी एकछिन पर्ख्यौँ पनि सबैलाई अपर्च्युनिटी दिनलाई, यहाँ जोइन गर्नलाई। अनि मेरो तर्फबाट म अनि मेरो टिम, हाम्रो स्टाफहरू पनि यहाँ आउनु भएको छ, भरे म उहाँलाई पनि परिचय गराउने छु। र त्यो भन्दै अब आज म यो कार्यक्रमको सुरुवात हाम्रो बोर्डको चेयरम्यान डाक्टर मदन उप्रेतीजीबाट गर्छु। तर उहाँबाट गर्नुभन्दा पहिला के पनि भन्न चाहन्छु भने हाम्रो बोर्डका धेरै मेम्बरहरू आउनु भएको छ, उहाँ एकदम सपोर्टिभ हाम्रो बोर्ड छ र बोर्डलाई केही शङ्का छैन हामी अगाडि बढ्नुपर्छ र उहाँहरूले मैले लगेका जे पनि प्रस्ताव छन्, पोजिटिभ प्रस्तावहरू सबैलाई उहाँहरूले ओपन हार्टेडली सपोर्ट गरिरहनु भएको छ। र बोर्डलाई पनि आज मैले यसमा ओपनली म धन्यवाद भन्दै, डाक्टर साहब, ब्याक टु you.
हस्, thank you Sumanji. Thank you everyone. मेरा बोर्डका साथीहरू, अहिले करेन्ट बोर्ड र प्रिभियस बोर्डका साथीहरू अनि हाम्रो सुमन सरसहित सम्पूर्ण चाहिँ जुन जसले यो संस्थालाई अहिले हाँकिरहनु भएको छ, उहाँहरूलाई मैले नमन गर्न चाहेँ। र विशेष गरी आज चाहिँ हामीले फाउन्डिङ मेम्बर्सहरू, अघि सुमन सरले भनिसक्नुभयो, फाउन्डिङ मेम्बर्स भनेको चाहिँ यो संस्थाको प्यारेन्ट्सहरू हुन्। अब हामी अहिले म बोर्ड चेयर भएको 18 महिना भयो। अब हामी भनेको बिचमा आउँछौँ जान्छौँ र एउटा निश्चित कामले चाहिँ अगाडि बढ्छौँ र त्यो सिद्धिएपछि हामी निस्किन्छौँ। तर फाउन्डिङ मेम्बर्स भनेको जसरी प्यारेन्ट्स चाहिँ एउटा बच्चाको चाहिँ सधैँभरि नै लाइफ लङ नै रहन्छ र प्यारेन्ट्सले म चेन्ज हुन्छ भन्न पाउँदैन भने त्यही खालको रोल चाहिँ तपाईँहरू जति यसको फाउन्डिङ मेम्बर्सहरू हुनुहुन्छ त्यो रोल चाहिँ तपाईँहरूले चाहिँ लिनु पनि भएको छ। र आज यो संस्था अब हामीले जोइन गरेर जुन अपर्च्युनिटी पाइरहेका छौँ, यसलाई चाहिँ एउटा one of the largest Nepalese अर्गनाइजेसनको रूपमा र बोथ नम्बरको हिसाबले इम्प्याक्टको हिसाबले प्रत्येक चाहिँ नेपाली विदेशमा बसेका र पछि गएर स्वदेशमा बसेका नेपालीहरूलाई पनि केही न केही किसिमले चाहिँ इकोनोमिक इम्प्याक्ट पार्ने खालको चाहिँ जुन अर्गनाइजेसनको हाम्रो अवधारणा लिएर हामीले चाहिँ अगाडि काम गरिरहेछौँ, यसको बिउ रोप्ने तपाईँहरू हो। र तपाईँहरूले यो चाहिँ आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ जानी नजानी, त्यतिखेर हामीले धेरै जानेर बुझेर गरेको पनि होइन, र एउटा गरौँ भन्ने जमर्कोले आफ्नो मेहनतले अलिअलि पैसा भए नभएका पैसाहरू पनि जम्मा गरेर जुन प्लेटफर्म बनाइदिनु भयो, त्यो चाहिँ एकदमै सराहनीय छ र यो भविष्यमा चाहिँ यसको ठुलो लिगेसी तपाईँहरूले छोडेर जाँदै हुनुहुन्छ। र जबसम्म यो संस्था रहिरहन्छ, होपफुली यो हन्ड्रेड्स अफ इयर्ससम्म चाहिँ पनि यो जीवित रहन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँहरूकै योगदान र तपाईँहरूको कन्ट्रिब्युसन यसमा सधैँभरि रहनेछ र त्यसमा चाहिँ हामी सबैले गर्व गर्नुपर्छ र तपाईँहरूलाई पनि एउटा सबैजनालाई, तपाईँ हामी म पनि चाहिँ फाउन्डिङ मेम्बरै हुँ, हामी सबैलाई एउटा चाहिँ गर्व हुने खालको संस्था हामी बनाउँदैछौँ। र यसमा अहिले आएर विशेष गरी यो 1-2 वर्षदेखि हामीले चाहिँ स्ट्राटेजिक धेरै चेन्जेसहरू ल्याएका छौँ। अहिले सुमनजीले देखाउनुहुन्छ। अब जुन चेन्जेसहरू आएको छ, हामी 1-2 वर्ष अगाडि मुस्किलले चाहिँ जस जेने तेने बामे सर्दै थियौँ, अहिले आएर धेरै ठुलो फड्को मारिसकेको छ। चान्चुन हाम्रो 1 मिलियनभन्दा पनि कमको एसेट्स अहिले हामीहरूको चाहिँ 5 मिलियन क्रस भइसकेको छ। केही समयमा हामी 10 मिलियन पुग्छौँ, त्यसो गर्दै 100 मिलियन गर्दै बिलियन डलरको बिजनेसको हामीले चाहिँ एउटा सपना बोकेका छौँ। र त्यो सपना मात्रै बोकेर हुँदैन, त्यसमा स्ट्राटेजिक प्लानिङ र एक्जिक्युसन कसरी गर्ने भन्ने पनि हामीले सबै प्लानिङ गरेका छौँ। र त्यसै अनुसारमा हामीले चाहिँ सुमनजी जस्तो एउटा भेटरन्स ब्याङ्किङ सेक्टरमा चाहिँ दशकौँको अनुभव बटुलेको व्यक्तिलाई हामीले चाहिँ सिइओको रूपमा चाहिँ ल्यायौँ। र यसमा हाम्रो बोर्डका साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो कुरालाई सबैले सपोर्ट गरेर हामीले चाहिँ भेटिङ प्रोसेसबाट चाहिँ उहाँ जस्तो मान्छेलाई यहाँ ल्याउन सफल भयौँ र यसले एउटा डिरेक्सन लिएर जान चाहिँ हामीलाई एउटा सफलता मिलेको छ र यो इनिसियल सफलता हो। यति भन्दै म धेरै कुराहरू नराखिकन मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। It's very excited moment. हाम्रो इएफसियुको लागि चाहिँ एकदमै यो चाहिँ एउटा के भन्छ डाइमेन्सन चेन्ज हुने सिचुएसनमा आएको छ र अब हामीले चाहिँ 1-2 वर्ष चाहिँ सबैजना लाग्यौँ भने यसलाई डेफिनेटली बिलियन डलर वर्थको बिजनेसको रूपमा हामीले चाहिँ डेभलप गरेर लिएर जान सक्छौँ। त्यसमा हामी सबैजनाको सहयोग छ। त्यसमा स्पेसिफिक भन्नु होला सुमनजीले पनि फाउन्डिङ मेम्बरहरूबाट हामीले के सहयोग आशा गरेका छौँ र कसरी लिएर जाने भन्ने कुरामा। हस्, धन्यवाद। Back to you Sumanji.
Thank you doctor साहब, thank you. त्यो भन्दै म चाहिँ अलिकति एउटा फर्मल प्रेजेन्टेसन लिएर आएको छु पावर पोइन्ट, त्यसले गर्दा म फोकस बसौँ, मैले जे कम्युनिकेट गर्न खोजेको छु त्यो तपाईँहरूलाई गरौँ भनेर म चाहिँ एउटा पावर पोइन्ट पहिला गर्छु, त्यसपछि हामी क्वेसन एन्सरलाई ओपन गर्नेछौँ। यो देखिया छ होइन सबैलाई?
Yes.
अब यसको जस्तो मैले यो स्लाइडमा लेखेको छ, क्रिएटिङ अपर्च्युनिटी इन कम्युनिटी। हाम्रो उद्देश्य, म आएपछि म सबैलाई के भन्दा चाहिँ हाम्रो उद्देश्य के भने हाम्रो नेपाली कम्युनिटीमा अवसर सिर्जना गर्ने, एकदम जस्तो हुन्छ त्यस्तो अपर्च्युनिटी क्रिएट गर्ने। जहाँ पनि अपर्च्युनिटी क्रिएट गर्नलाई पैसा चाहिन्छ भनेदेखि हामी एउटा फाइनेन्सियल इन्स्टिट्युसन हो, त्यहाँ मान्छेले विश्वास गरेर पैसा दिएको छ भने त्यो पैसाको यस्तो सदुपयोग होस् कि हाम्रो कम्युनिटीमा अपर्च्युनिटी क्रिएट होस्, इन्डिभिजुअललाई, फ्यामिलिजलाई, न्यू इमिग्रेन्टलाई, सेटल भएका नेपालीहरूलाई अनि नेपाली अर्गनाइजेसन्सलाई, नेपाली बिजनेसलाई, सबैको लागि हामीले अपर्च्युनिटी। अनि त्यो सपनाको साथमा म अनि मेरो टिम काम गर्दैछौँ र हामीले कसरी गर्दैछौँ भन्ने कुरा आज म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। म पास्टमा जाने छुइनँ, म यो फ्युचरमा हामी कसरी गर्छौँ भन्नेमा फोकस गर्छु। अब यसमा के छ भने सबभन्दा पहिला चाहिँ thank you, यो जति भने पनि कम हुन्छ र हामी ढिलो छिटो जति भए पनि अब हामीले एउटा प्रोग्राम गरेको छ, एभ्री क्वार्टरमा फाउन्डिङ मेम्बर्सलाई अपडेट गर्ने, 15 जना आउनुहोस्, 50 जना आउनुहोस्, 233 जना सबै आउनुहोस्, हामी यो गरिरहनेछौँ। र यो जो आउन सक्नु भएन उहाँलाई आजको प्रेजेन्टेसन हामी भिडियो हाम्रो सेयर गर्नेछौँ। अब यसमा बार बार यो प्रश्न आएको छ हामीलाई एउटा फाउन्डिङ मेम्बर्सबाट, म आइकन पनि, म आएको 3 महिना मात्रै भए पनि फाउन्डिङ मेम्बर्सबाट हामीलाई प्रश्न आएका छन्। प्रश्न के आएको छ भने हामीले त फाउन्डिङ मेम्बर भयौँ, हामीलाई चाहिँ ट्याक्सको रिफन्डको लागि हामीलाई चाहिँ सर्टिफिकेट चाहियो अथवा लेटर चाहियो भन्नेहरू आएका छन्। अनि यो म अलिकति क्लियर गरिदिन चाहन्छु आज।
यो क्रेडिट युनियन चाहिँ अरू ब्याङ्क जस्तो होइन, यो एउटा not for profit organisation पक्कै हो, तर not for profit organisation भए पनि हामी 501(c)(3) organisation होइनौँ। र मैले आइकन कहिले पनि यो 501(c)(3) organisation हो भनेको छैन। सबैले हामीले एकदम ट्रान्सपेरेन्ट रूपमा के भनेका छौँ भने हामी not for profit organisation हो। यहाँ तपाईँले जुन फाउन्डिङ मेम्बरको लागि पैसा दिनुभएको छ, त्यो तपाईँको भलिन्टरी डोनेसन हो, त्यो ट्याक्स रिफन्डेबल पैसा होइन त्यो। अनि त्यो किन हो भनेदेखि यदि कमर्सियल ब्याङ्क खोल्ने हो भनेदेखि त्यहाँ स्टेक होल्डर हुन्छन् र स्टक किन्छन्। हाम्रोमा चाहिँ सबै पैसा चाहिँ डोनेसनबाट आउँछ फाउन्ड गर्नलाई, अनि त्यसपछि अनि अरू चाहिँ मेम्बर्सले डिपोजिट गरेको आउँछ। त्यसले गर्दा हाम्रो जो पनि हुन्छ सबैलाई हामीले मेम्बर्स भन्छौँ। हामी कसैलाई पनि यो हाम्रो क्लायन्ट, यो हाम्रो कस्टमर भन्दैनौँ, हामी सबैजना यसको मेम्बर हौँ। अनि मेम्बर भएको के हो, यसको सिम्पल इक्जाम्पल के हो भनेदेखि तपाईँले 100,000को एकाउन्ट खोले पनि, तपाईँले $100को एकाउन्ट खोले पनि एउटा मेम्बरको एउटा भोट हुन्छ। अनि यो not for profit भएकाले हाम्रो एजिएममा भोट गर्ने अधिकार सबैलाई रिगार्डलेस अफ डिपोजिटको साइज सबैलाई एउटा भोटको मात्रै अधिकार छ। भनेपछि एउटा डेमोक्रेटिक रूपले चलेको यो एउटा संस्था हो। अनि यसमा भएको जति पनि प्रफिट हुन्छ त्यो प्रफिट चाहिँ अनि हामीले इन्ट्रेस्ट रेट घटाउनलाई हुन्छ कि फिस घटाउनलाई हुन्छ कि हामी त्यसमा युज गर्छौँ र अलिकति हामी चाहिँ बोर्डले डिसाइड गरे अनुसारको रेट चाहिँ हामी डिभिडेन्डमा पनि बाँड्छौँ मेम्बर्समा। तर ब्याङ्कमा के हुन्छ, रेगुलर ब्याङ्कमा के हुन्छ भनेदेखि त्यो हुँदैन, त्यहाँ चाहिँ स्टक हुन्छ, जसले जति पैसा धेरै इन्भेस्ट गरेको छ त्यसको त्यति नै स्टक बन्छ। त्यसले गर्दा त्यहाँको रेगुलर कस्टमरले, ब्याङ्कको कस्टमरले जुन डिभिडेन्ड क्रेडिट युनियनमा पाइन्छ त्यो त्यहाँ पाइँदैन, जुन डिभिडेन्डको जुन बेनिफिट हुन्छ त्यो पाइँदैन। मतलब यसमा यो दुईवटा आधारभूत फरक छ ब्याङ्क र क्रेडिट युनियनमा। र 501(c)(3) हो, यसमा मैले डोनेसन गरेको छ, यसको मलाई ट्याक्स रिफन्ड चाहियो भनेदेखि त्यो अनफर्चुनेटली त्यस्तो तपाईँलाई भएको थियो भने म आज क्लियर गर्न चाहन्छु, त्यो छैन। र यो चाहिँ मेरो इन्भेस्टमेन्ट हो भनेर पनि कसैले गरेको थियो भने यो इन्भेस्टमेन्ट होइन, किनभने यसको सबै क्रेडिट युनियन अमेरिकामा यी सबै not for profit नेचरका हुन्छन्, त्यसले गर्दा not for प्रफिटमा इन्भेस्टमेन्ट हुँदैन भनेर त्यो म सुरुमै क्लियर गर्न चाहन्थेँ। अब अगाडि बढ्दाखेरि हाम्रो के के अहिले म आइकन हाम्रो फोकस के भएको छ, हाम्रो सर्भिस इम्प्रुभ गर्नुपर्छ। हामीले सर्भिस इम्प्रुभ गऱ्यौँ भने स्वतः हाम्रो समाजका, हाम्रा कम्युनिटीका मेम्बर हाम्रोमा आउनेछन् भन्ने विश्वासका साथमा हाम्रो फोकस कसरी सर्भिस इम्प्रुभ गर्नेमा छ। सर्भिस इम्प्रुभ गर्नेमा हाम्रो पाँच सातवटा कुरा छन्। एउटा एकदम पर्सनलाइज सर्भिस दिने कसरी छ भने हाम्रो तिनवटा ब्रान्च छ, न्युयोर्क, टेक्सस र ओहायोमा। तिनटै ब्रान्च मिलाएर हामीले सातै दिन खोल्छौँ। न्युयोर्कमा 6 दिन खुल्या हुन्छ, मन्डे थ्रु स्याटरडे, सन्डे बन्द हुन्छ। टेक्ससमा सातै दिन खुल्या हुन्छ र ओहायोमा 5 दिन खुल्या हुन्छ। तर हाम्रो फोनमा कसैको फोन आयो भनेदेखि त्यो कुनै न कुनै लोकेसनमा फोन उठ्नेछ र तपाईँले सातै दिन जवाब पाउनुहुनेछ ड्युरिङ the business hours. अनि हामी अहिले पैसा पनि हामी इन्भेस्ट गर्दैछौँ हाम्रो डिजिटल प्रेजेन्स बढाउनुपर्छ भनेर, डिजिटल टेक्नोलोजी इम्प्रुभमेन्ट र डिजिटल प्रेजेन्समा यो तपाईँले बिस्तारै चेन्ज देख्दै जानुहुन्छ। अब अहिले जनवरीबाट हामीले कसैको पेमेन्टको डिलिङ्क्वेन्सी छ, कोही डर्मेन्ट छ, कसैले चाहिँ पैसा ट्रान्ज्याक्सन गरेको छ, डिपोजिट गरोस् अथवा विड्र गरोस्, सबैलाई हामीले अटोमेटेड नोटिफिकेसन हाम्रो टेक्नोलोजी इन्हान्समेन्टबाट त्यो जान थालिसकेको छ। त्यस्तै तपाईँले बिस्तारै बिस्तारै धेरै इम्प्रुभमेन्टहरू देख्दै जानुहुनेछ। अनि अब आउने चाहिँ एकदम अब्भियस चेन्ज चाहिँ एउटा हाम्रो वेबसाइट अपग्रेड हुँदैछ छिट्टै, नेक्स्ट 5-6 विक्समा हाम्रो वेबसाइट पनि हामीले तपाईँले बाई एन्ड अफ अप्रिल तपाईँले नयाँ देख्नुहुनेछ। कम्युनिटी इङ्गेजमेन्ट अनि मोर भिजिबिलिटी, अहिले हामीले ठाउँ ठाउँमा कम्युनिटी इङ्गेजमेन्ट बढाएका छौँ। लास्ट 3-4 महिनामा एजिएम भएपछि हामीले टाउन हल मिटिङ टेक्ससमा गरियो, टेक्ससमा नेपाली परेडमा भाग लियो इएफसियुले। त्यस्तै हामीले दुईवटा प्रोग्राम क्या लस एन्जलसमा र अस्ति शिवरात्रिको बेला पनि लस एन्जलसमा टेबलिङ इभेन्ट गरियो। त्यस्तै ओहायोमा प्रोग्राम भएको छ र त्यो साथसाथै हामीले एभ्री मन्थ एउटा फाइनेन्सियल लिट्रेसीको प्रोग्राम ल्याएर हामी डिफ्रेन्ट टपिकमा हामी फ्री वेबिनार गरिराखेका छौँ। जस्तो यो मन्थको टपिक थियो ट्याक्समा, किनभने युएसमा ट्याक्स भर्ने बेला हो अन्टिल फेब्रुअरी अप्रिल 15 इन्डिभिजुअललाई र बिजनेसलाई मार्च 15। त्यसलाई हामीले ट्याक्समा फोकस थियौँ। त्यस्तै हामीले एभ्री मन्थ हामी डिफ्रेन्ट टपिक ल्याउनेछौँ र तपाईँलाई कुनै टपिकमा होइन यसमा गर्दा इम्पोर्टेन्ट छ भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी त्यस्तै एक्सपर्ट ल्याएर त्यो गरौँ। अथवा तपाईँलाई होइन म यस्तो यो मन्थमा म गर्न सक्छु, म यसको एक्सपर्ट हुँ भन्नुहुन्छ भनेदेखि please volunteer, let me know, अनि हामी तपाईँलाई इङ्गेज गर्छौँ। हामी त्यो कुनै महिनामा दुईवटा गर्नु पऱ्यो भने हामी दुईवटा पनि गरौँला, एउटा चाहिँ हाम्रो मिनिमम कमिटमेन्ट छ। अब इएफसीको क्यापासिटी बिल्डिङमा के छ भने अहिले हाम्रोमा नम्बर अफ स्टाफ हामीले बढाएका छौँ, नम्बर अफ भलिन्टियर्स बढाएको छ, अनि स्टाफको ट्रेनिङ बढाएका छौँ। स्टाफलाई हामीले कन्टिन्युस ट्रेनिङ, स्टाफलाई चाहिने टुल्सहरू चाहे सफ्टवेयर होस् अरू टुल के टुल होस्, हामी त्यो प्रोभाइड गर्नलाई हामी हिचकिचाएका छैनौँ। अनि म चाहिँ एकदम ट्रु बिलिभर के छु भने हाम्रो स्टाफलाई चाहिँ हामीले इन्भेस्ट गऱ्यौँ स्टाफमा र स्टाफलाई स्ट्रङ बनायौँ भनेदेखि सर्भिस हाम्रो स्वतः इम्प्रुभ हुनेछ। स्टाफलाई ध्यान दिएन भने सर्भिस इम्प्रुभ हुने छैन। त्यसले गर्दा हामी एकदमै स्टाफको क्यापासिटी बिल्डिङमा फोकस गरिराखेका छौँ। अनि हाम्रो अर्को goal by end of this year हाम्रो जुन डिपोजिट जति डिपोजिट थियो र जति मेम्बर थियो र प्रडक्ट थियो त्यसलाई सबैलाई हामीले डबल गर्ने हामी मनसायले आएका छौँ। अनि त्यसमा डिपोजिट अघि डाक्टर साहबले भनिसक्नुभयो, हाम्रो गोल चाहिँ 10 मिलियन जाने हो यो वर्ष। अनि हामीले चाहिँ नयाँ प्रडक्ट कमसेकम 3टा नयाँ प्रडक्ट यो वर्ष इन्ट्रोड्युस गर्ने हो। अनि हाम्रो मेम्बरसिपको नम्बर पनि भर्सक हामीले डबल गर्ने हाम्रो उद्देश्य हो। हाम्रो प्रडक्ट्स अहिले भएका प्रडक्ट्स दुईवटा हुन्, खास गरी डिपोजिट्स र लोन। अनि डिपोजिट्समा हाम्रो सेभिङ्स एकाउन्ट छ, चेकिङ्स छ, सिडी छ, IRA, Roth IRA, student saving र बिजनेस एकाउन्ट। यो किन मैले अहिले इम्फेसाइज गर्छु भने यो ट्याक्सको बेला हो, ट्याक्सको रिफन्ड आउला तपाईँहरूलाई अथवा ट्याक्स सेल्टर तपाईँलाई एकाउन्ट चाहियो भने आइआरए किन अरू ठाउँ खोल्नुहुन्छ, हाम्रैमा आउनुहोस्, हाम्रैमा तपाईँले चाहिँ डाइरेक्ट डिपोजिट गराउनुहोस् सेभिङ्समा, चेकिङमा भनेर म तपाईँ सबै हाम्रो मेम्बर्स भनौँ न, not just founding member, सबै मेम्बरलाई हामी यो इन्करेज गरिराखेका छौँ अहिले। अनि त्यति मात्रै होइन, हाम्रा केही ट्याक्स प्रोफेसनल नेपालीहरूले त अहिले उहाँहरूले आफ्ना क्लायन्टलाई पनि इन्करेज गर्दै हुनुहुन्छ कि होइन त्यहाँ एकाउन्ट छ भने त्यहीँ हाल्नुहोस्, तपाईँको रिफन्ड त्यहाँ गर्नुहोस् भनेर गर्दै हुन्छ। अनि we are really thankful to them. अनि लोन्स अहिले हाम्रो तिनवटा लोन चाहिँ हाम्रो एक्जिस्टिङ लोन छ, क्विक लोन, भेहिकल लोन र कन्ज्युमर लोन। कन्ज्युमर लोन पनि हामीलाई दुई खाले छन् अहिले म भन्छु। क्विक लोन चाहिँ के हो भने क्विक लोन चाहिँ न्यू कमरको लागि, जो युएसमा नयाँ आएका नेपालीहरू हुनुहुन्छ अहिले जसको सोसल सिक्युरिटी नम्बर छ, उहाँहरूलाई चाहिँ क्रेडिट बिल्डिङको लागि हामीले क्विक लोन दिँदैछौँ। क्विक लोन भनेको अप टु $3,000, जहाँ हामीले क्रेडिट हिस्ट्री पनि हामीले त्यसलाई बेस गरेर हामीले लोन दिँदैनौँ। खालि उहाँहरूलाई दुईजना जो हाम्रो मेम्बर अलरेडी मेम्बर छन् उहाँहरूले रिफर गर्नुपर्छ, ग्यारेन्टियर पनि बस्ने होइन, रेफरेन्स मात्रै दिने हो। अनि क्विक लोन हामी किन भन्छौँ भने हामी अहिले क्विक लोन मात्रै होइन, सबै लोन हाम्रो लागि क्विक लोन छ, किन हाम्रो डिसिजनको टर्न एराउन्ड टाइम एकदम क्विक गरेका छौँ हामीले, 2 बिजनेस डेज। अब कुनै कुनै डकुमेन्ट पुरा छैन भने अर्कै कुरा हो, तर डकुमेन्टेसन पुरा भएकोमा 2 बिजनेस डेजमा हामी डिसिजन गर्दैछौँ। अनि we are very thankful to हाम्रो क्रेडिट कमिटी यस्तो एफिसियन्ट छ, एकदम प्रोफेसनलहरू हुनुहुन्छ त्यसमा, अनि उहाँहरूले 2 बिजनेस डेजमा तुरन्तै डिसिजन गरिरहनु भएको छ। अनि भेहिकल लोन छ, that is up to $55,000, $55,000सम्मको तपाईँले कार लिनु छ भने हाम्रोमा आउनुहोस्, अरू ब्याङ्कमा जानुभन्दा हामी पनि कम्पिटेटिभ तपाईँलाई प्राइस दिन्छौँ। अनि हामीले यो भेहिकल लोन चाहिँ यसपालि हामीले बढाउनु परेको छ। कन्ज्युमर लोन हाम्रोमा दुई खाले छ। अब एउटा कन्ज्युमर लोन छ हाम्रो अनसिक्योर्ड, त्यो $15,000सम्म छ। त्यसमा चाहिँ हामीले कुनै पनि लोन जस्तै क्रेडिट हिस्ट्री सबै थोक हेर्छौँ। तपाईँले क्रेडिट कार्ड सम्झिनुहोस् न, क्रेडिट कार्डमा अप टु 30,000, 40,000, 49%सम्म इन्ट्रेस्ट रेट लाग्छ काहीँ काहीँ भनेदेखि हाम्रो कन्ज्युमर लोनको इन्ट्रेस्ट म्याक्सिमम् 16.5सम्म छ। अनि अब त्यो रेस्ट चाहिँ अब तपाईँको डेप्ट इन्कम रेसियोमा हामी जान्छौँ होइन, तर यो $15,000सम्मको छ र यसमा धेरै बेनिफिसियरी छन्। This is very popular loan हाम्रो। अनि अर्को चाहिँ हामीले भर्खर इन्ट्रोड्युस गरेको चाहिँ सिक्योर्ड लोन छ। अनि अहिले हामीले गर्न थालेको चाहिँ तपाईँको secured loan, it could be against the house, it could be against the CD जुन तपाईँले हाम्रोमा खोल्नुहुन्छ, it could be against some asset जसलाई चाहिँ हामीले असेस गरेर त्यसको भ्यालुएसन गर्न सक्छौँ, त्यसको अगेन्स्टमा हामीले सिक्योर्ड लोन हामीले इन्ट्रोड्युस गरेका छौँ। अहिले झट्टै हामीले दिएको चाहिँ सिडीबाट स्टार्ट गरेको छ। अब त्यस्तै अब हाम्रो सर्भिसमा इन पर्सन सर्भिस तपाईँ हाम्रो तिनवटा सर्भिस लोकेसनमा हामी एकदम इन पर्सन सर्भिस दिँदैछौँ। एकदमै त्यसमा हामीले इम्प्रुभ गरिराखेका छौँ। हामीले एकदम मेरा टिममेट्सलाई स्ट्रिक्ट एकदम हाई बार गरिदिएको छ। एउटा कस्टमरले, एउटा मेम्बरले सेम कुराको लागि 10पल्ट हाम्रोमा आउनु नपरोस्, एकैचोटिमा जवाब पाओस्। आफूसँग जवाब छैन भने बरु हामी अरूलाई सोध्ने, जसरी हुन्छ हामी जवाब दिने भनेर हामी यसमा कन्टिन्युअस इम्प्रुभमेन्ट गरिराखेका छौँ। अनि अनलाइन र टेलिफोनिक सर्भिस हाम्रो अफिस आवर्समा up to 6 PM Monday through Friday, Saturday र सन्डे चाहिँ हाम्रो अलिक छिटो अफिस बन्द हुन्छ, 3 बजीसम्म बन्द हुन्छ। अनि 3 PM eastern टाइमसम्ममा अनलाइन र टेलिफोनिक सर्भिस छ। अनि पेरोल र डिरेक्ट डिपोजिट, अनि यो बल्ल यो हाम्रो नयाँ प्रडक्ट भन्ने पनि भयो। हामीले अब यो सर्भिस दिने डाइरेक्ट डिपोजिट त छँदैछ, पेरोल चाहिँ अब कोही तपाईँहरू स्मल बिजनेस ओनर हुनुहुन्छ भने तपाईँले पेरोल त तपाईँको एकाउन्टेन्टले गर्छ, तर पे चेक चाहिँ हाम्रोमा डिपोजिट भएको पैसाको थ्रुबाट गयो भने मोस्ट लाइकली तपाईँका स्टाफहरूले पनि हाम्रोमा एकाउन्ट खोल्नेछन्। अनि त्यसले गर्दाखेरि हाम्रो अलिकति प्रेजेन्स पनि बढ्नेछ र ब्रान्डिङ पनि हुनेछ भनेर म चाहिँ अहिले बिजनेस ओनर्सहरूलाई चाहिँ म त्यो रिक्वेस्ट गरिराखेको छु र अलिअलि हाम्रो यसमा सक्सेस बल्ल स्टार्ट हुन थालेको छ यो। अब यो अलिकति डेटा चाहिँ मैले यहाँ ल्याएको हो होइन। अब हाम्रोमा चाहिँ अहिले तपाईँले यहाँ झट्ट हेर्नु भनेदेखि हाम्रो मेम्बरसिप 1800 पुगिसकेको छ, हाम्रो नाघिसकेको छ हाम्रो मेम्बर्सहरूको नम्बर। कुनै मेम्बरको चाहिँ एउटै मेम्बरको तिनवटा चारवटा एकाउन्ट हुनसक्छ भने चाहिँ हाम्रोमा यति एकाउन्ट छन् यहाँ दिएको। सेयर भनेको सेभिङ्स एकाउन्ट, ड्राफ्ट भनेको चेकिङ एकाउन्ट, सिडी भनेको सिडी भयो, अनि आइआरए एकाउन्ट। अनि लोन्स भनेको हामीले 532 लोन्स हामीले इस्यु गरिसकेका छौँ अहिलेसम्ममा। यो हिजोसम्मको यो डेटा हो, हिजोको डेटको। भन्दाखेरि अब हाम्रो जुन हाम्रो इन्कम छ त्यसको अगेन्स्टमा जुन हामीले लोन दिइराखेका छौँ त्यो राम्रो रेसियोमा छ र हामीसँग क्यास बस्नुभन्दा बरु हामी त्यो क्यासको चाहिँ हामी लोनै दिन्छौँ हामी कम्युनिटीलाई भनेर हामी कम्युनिटीलाई रिक्वेस्ट पनि गरिराखेका छौँ। अब यो जिप डिपोजिट गर्ने मात्रै होइन, लोनमा पनि हाम्रो इन्स्टिट्युसनलाई सम्झिनुहोस् र आफ्ना साथीभाइलाई, आफ्ना रिलेटिभलाई पनि रिफर गर्नुहोस्। अब अपकमिङ प्रडक्ट एकदम हामी एक्साइटेड छौँ। यो चारवटा कुरा। एउटा कमर्सियल लोन, मार्चको एन्डसम्ममा हाम्रो कमर्सियल लोन आउँछ। यो नेक्स्ट विकतिर डेफिनेट डेट आउँछ अनि हामी डेट एनाउन्स गर्छौँ। हाम्रो फेसबुक मिडियाहरूतिर हेर्नुहोस्, हामीले अहिले मन्थली न्युज लेटर थालेछौँ, न्युज लेटरमा पनि आउनेछ तपाईँलाई मार्चमा कमर्सियल लोन। अनि कमर्सियल लोन कुनै पनि पर्पजलाई तपाईँको बिजनेसको पर्पजको लागि युज गर्न सकिन्छ। ग्रिन लेन्डिङ भनेको चाहिँ एकदम जेनरल हुन्छ। यो अप्रिलमा अहिले हाम्रो स्टाफहरू ट्रेनिङ गर्दैछन् दुइटैको, अनि ट्रेनिङ सकिएपछि ग्रिन लेन्डिङ स्टार्ट हुन्छ। अनि त्यसपछि हाम्रोमा एटलिस्ट एउटा स्टाफ चाहिँ सर्टिफाइड ग्रिन लेन्डिङको अफिसर हुन्छन्। अनि ग्रिन लेन्डिङ चाहिँ कुनै पनि ग्रिन प्रडक्ट, चाहे त्यो इभी कार होस्, तपाईँले घरमा चाहिँ नयाँ एप्लायन्स लिनुहोस्, तपाईँले हाउस रिमोडलिङ गर्नुहोस्, तपाईँले नयाँ डेकमा सर्टेन एफिसियन्ट प्रडक्टहरू युज गर्नुभयो भनेदेखि सबै ग्रिन लेन्डिङमा क्वालिफाई गर्छ। हिट पम्प लिनुहोस्, एचभ्याक सिस्टम लिनुहोस् होइन। अनि यसको लागि केही चाहियो भने फोन गर्नुभयो भनेदेखि हामी अरू पनि यसमा डिटेलमा कुरा गर्न सक्छौँ, कस्तो कस्तो प्रडक्ट यसमा कभर हुन्छ भन्ने कुरा। डेबिट कार्ड 7/14 हुनुपर्ने, 7/24 भएछ, 14 जुलाईमा हाम्रो डेबिट कार्ड लन्च हुन्छ। डेबिट कार्ड अहिले प्रोसेसमा छ, मास्टर कार्डको हुन्छ त्यो। मास्टर कार्डसँग हामीले कन्ट्र्याक्ट गरेको छ। अब उनीहरूसँग अहिले टेक्नोलोजीको अहिले हामी उनीहरू इन्टरफेसिङ गर्ने त्यो टेक इन्हान्समेन्ट गर्दैछन्। अनि त्यो गरेपछि मेमा हाम्रो टिमले ट्रेनिङ गर्छन्। किनभने डेबिट कार्ड गरेपछि सबभन्दा ठुलो इन्स्टिट्युसनलाई आउने च्यालेन्ज के हो भने फ्रड कन्ट्रोल। डेबिट कार्ड सबभन्दा धेर फ्रड हुने डेबिट कार्डबाट हो। अनि त्यसपछि हामीले क्यापासिटी पनि बढाउनु पऱ्यो, हाम्रो इन्टरनल 24/7 हामीले सपोर्ट गर्न सक्नु पऱ्यो डेबिट कार्डलाई। अब तपाईँ नेपालमा ट्राभल गर्दै हुन्छ, डेबिट कार्ड हरायो अथवा कहीँ फ्रड चार्ज भयो भने तपाईँले उहाँलाई फोन गर्नुभयो भने it doesn't matter, तपाईँले राति यहाँ 12 बजे गर्नुहोस्, 4 बजे बिहान गर्नुहोस्, दिउँसो 4 बजे गर्नुहोस्, कसै न कसैले त्यो फोन एटेन्ड गरेर त्यो फ्रडलाई कन्ट्रोल गर्नुपर्छ। त्यसले गर्दा हामीलाई एउटा राम्रो प्रडक्ट हो, च्यालेन्ज पनि छ र हामी यो सिक्दै जाँदैछौँ र यो छिटै लन्च हुनेछ। अनि त्यसपछि अहिले अब मैले अघि भनिसकेँ, डिजिटल र टेक्नोलोजी प्रेजेन्समा र अपग्रेड्समा हामीले इन्भेस्टमेन्ट गरिराखेका छौँ। र इन्भेस्टमेन्ट गर्नुभन्दा पहिला हाम्रो अर्को एडभान्टेज के छ हाम्रो क्रेडिट युनियनलाई भनेदेखि हामीले चाहिँ फेडरल गभर्मेन्टका अरू लोकल गभर्मेन्टका ग्रान्ट्सहरू हुन्छन्, डिफ्रेन्ट ग्रान्ट्सहरू लोकल स्मल फाइनेन्सियल इन्स्टिट्युसनलाई स्ट्रेन्थन गर्ने, अनि कहिले लेन्डिङ प्रडक्ट्सको लागि, कहिले अरू प्रडक्ट्सको लागि, कहिले स्टाफको ट्रेनिङको लागि। अनि हामी एकदम फर्चुनेट छौँ, हामीले दुई चारवटा ग्रान्टहरू पनि लिन सकेका छौँ अहिले। अनि त्यो ग्रान्ट्सले गर्दाखेरि हाम्रो क्यापासिटी अझै बढ्नेछ भन्ने आश छ। र अब लास्टमा चाहिँ म यसो मेरो टिमको परिचय गराइदिन्छु। अहिले उहाँहरू यहाँ लाइनमा हुनुहुन्छ। तपाईँले न्युयोर्कको सर्भिस लोकेसनमा जानुभयो भने त्यहाँ दुईजना फुल टाइम हुनुहुन्छ, सियाराम भण्डारी र शान्ता सुवेदीजी। अनि शान्ता चाहिँ अहिले एमबिए पनि गर्दैछन्, अनि सी is a student पनि, अनि उहाँ काम पनि गर्दै हुनुहुन्छ। अनि एकाउन्टिङ हो उहाँको ब्याकग्राउन्ड। अनि सियारामजी पहिलेदेखि हुनुहुन्छ, पुरानो न्युयोर्कका मेम्बर्सहरूले उहाँलाई चिनेकै हुनुपर्ने हो। उहाँ सबैजना अहिले लाइनमा हुनुहुन्छ। र टेक्ससको टिममा जानु भनेदेखि पुष्कर बन्जाडेजी र जनकजी पहिलेदेखि हुनुहुन्छ। They have been very efficient हामीलाई। Thank you सबैजनालाई। अनि ओहायोमा अहिले हाम्रो तुलसा बास्तोला हुनुहुन्छ ओहायोको ब्रान्चमा। अनि त्यस्तै हाम्रो दुईजनाहरू लोन अफिसरमा माधुरी थापा र हाम्रो कम्प्लायन्स अफिसर हुन्छ कृष्ण नेउपाने। कम्प्लायन्सको धेरै काम छ यो इन्स्टिट्युसनमा। कुनै पनि कुरा यति हामीलाई वाच गरिराखेको छ, इक्जामिनरले हो, अडिटरले हो। अनि Krishna has been very efficient preparing document, त्यसलाई अप्रुभ गर्ने, टाइमली कम्युनिकेट गर्ने। अनि त्यस्तै अघि लोनको कुरा गरेँ, हामी 22 बिजनेस डेजमा हामी चाहिँ लोन प्रोसेस गर्ने कोसिस गर्दैछौँ। सो हाम्रा लोन अफिसर अरू स्टाफले इफिसियन्टली क्रेडिट कमिटीसँग काम गरेर यसलाई अगाडि बढाएको छ। अनि त्यस्तै हाम्रो टेक्नोलोजीमा दुईजना छन्, रिया हार्ट र इलेश श्रेष्ठ। अनि अहिले वेबसाइट गर्ने, हाम्रो इन्टरनल इन्ट्रानेटको लागि सबै थोक सेयर पोइन्टमा मुभ गर्ने, यस्ता प्रोजेक्टहरू लिएर उहाँहरू काम गर्दै हुनुहुन्छ अहिले। अनि छिटै तपाईँले यसको रिजल्ट देख्नुहुनेछ। त्यो भन्दै म अब यसलाई चाहिँ ओपन गर्छु। तपाईँहरूको केही क्वेसन छ, केही क्वेरी छ, तपाईँले केही सेयर गर्न चाहनुहुन्छ भने त्यो लिन्छु। तर त्योभन्दा पहिला एउटा कुरा रिक्वेस्ट गर्छु। डाक्टर साहबले पनि भन्नुभएको छ अपिल, के अपिल गर्नुहुन्छ मैले गर्छु भनेर। त्यसमा भन्ने दुई तिनवटा कुरा छन्। एउटा कुरा हाम्रो एक्सपेक्टेसन बोर्डको मेम्बर र फाउन्डिङ मेम्बर्सबाट एउटै हो। मेरो एक्सपेक्टेसन के हो एज ए सिइओ भनेदेखि तपाईँहरूले मन्थमा एउटा मान्छेलाई एकाउन्ट खोल्नलाई रिफर गर्न सक्नुहोस्, कमसेकम एउटा, एकभन्दा बेसी भन्दाखेरि राम्रै हो, तर एउटा चाहिँ तपाईँले चाहिँ मान्छेलाई आफ्नो चिनेका साथीभाइलाई एकाउन्ट खोल्नलाई इन्करेज गर्नुहोस्। आउनु पर्दैन हाम्रो ब्रान्चमा, अनलाइनमै हामी गरिदिन्छौँ, हामीलाई इमेलबाट गरिदिन्छौँ, फोनबाट गरिदिन्छौँ। हिजो आजको टेक्नोलोजीको जमानामा मान्छेले आइरहनु पर्दैन फिजिकली। अनि सेकेन्ड, क्वार्टरमा एउटा लोनको लागि हामीलाई हेल्प गर्नुहोस् तपाईँले लोन इस्यु गर्नलाई। मन्थमा गर्न लोन भन्नु भनेदेखि त्यो टु मच हुन्छ। क्वार्टरमा एउटा लोन चाहिँ आफ्नो स्मल बिजनेस छ भने अरू बिजनेसको मान्छेलाई, फ्यामिलीलाई, फ्रेन्ड्सलाई। अब हामी त सबै इमिग्रेन्ट कम्युनिटी हौँ, हाम्रो कोही फ्यामिली मेम्बर यहाँ माइग्रेट भएको छ, भर्खर आएको छ भने उहाँले क्रेडिट बिल्ड गर्न खोज्दै हुन्छ। हाम्रो credit building loan is very popular, अनि त्यसमा इन्करेज गर्नुहोस् र हामी गर्छौँ। र हाम्रो चाहिँ कुनै पनि त्यस्तो हामीले डकुमेन्ट नभइकन, प्रपर सबै नभइकन हामीले लोन इस्यु गरेका छैनौँ, किनभने हामी कन्सटेन्टली हाम्रो इक्जामिनर एनसियुएको सबैजनाले कन्सटेन्टली वाच गरिरहेछन्, एभ्री मन्थ रिपोर्ट रिभ्यू गर्छन्, काहीँ डिलिङ्क्वेन्सी देखियो भनेदेखि they are at top of it. त्यसले गर्दा हामीले पनि प्रपर प्रोसिजर फलो नगरिकन कसैलाई लोन दिनेवाला पनि छैनौँ, तर अरूभन्दा हामी अलिकति लिबरल नै हुन्छौँ। अनि त्यो भन्दै म यो चाहिँ अहिले ओपन गरिदिन्छु तपाईँहरूको सजेसन गर्नलाई, तर प्लिज रेज your hands, अनि हात रेज गरे अनुसारले म कल गर्छु, नभए फेरि यो धेरैजना छौँ, केअस हुन्छ, अनि केअसबाट चाहिँ हामी परै बसौँ। र मैले पहिलो हात यहाँ डाक्टर तारा निरौलाजीको देखेँ। ल ताराजी, तपाईँबाटै स्टार्ट गरेँ।
सुमनजी र साथीहरू सबैलाई नमस्कार। नेपालबाट, म त नेपालमा छु र यी धेरै कुराहरूमा म अलिकति पछि परिरहेको हुनाले यो सेसन मेरो लागि धेरै महत्त्वपूर्ण रह्यो। र first of all, I want to congratulate you all, everyone in your team and everyone who is affiliated with this credit union. यो मलाई धेरै इन्करेजिङ लाग्यो, किनभनेदेखि यो केही वर्षको अन्तरालमा अप्स एन्ड डाउन्सहरू पनि भए। अहिले हेर्दाखेरि हामी अलिकति एउटा राम्रो स्मुथ बाटोमा जान लागे जस्तो देखिया छ। एउटा चाहिँ अब यो सामान्य क्वेसन, यो जुन आजको यो सेसनमा पार्टिसिपेन्ट्सहरू हेर्दाखेरि हाम्रो फाउन्डिङ मेम्बर्सहरू त थुप्रै हुनुहुन्छ, तर सहभागिता अलिकति कम जस्तो देखिरहेको छु। यसमा पनि हामीले अलिकति यो जानकारीमूलक चाहिँ सेसन भएको हुनाले सबैले अलिकति यसमा चासो लिने र अब जस्तो म जस्तो मान्छे जो चाहिँ बारम्बार त्यहाँ जोइन गर्न पाइरहेको छैन, मेरो लागि त यो अपडेट गर्ने अथवा एजुकेसनल सेसन जस्तो पनि हुन्छ। त्यसो भएको हुनाले सबैलाई इन्करेज होस् भन्ने चाहिँ मेरो चाहना हो। दोस्रो चाहिँ यो अघि जुन विभिन्न सर्भिसहरू को कुराहरू गर्नुभयो, I am very excited about that. र यो जुन सर्भिसहरूले इमिडिएटली इम्प्याक्ट गर्ने खालका सर्भिसहरू जुन छन्, यो नै हाम्रो समुदायलाई अहिले चाहिने हो। र यसमा जुन लोनको कुराहरू ल्याउनु भयो, लोनको एउटा प्रश्न चाहिँ रिटर्न रेट कस्तो छ, डिफल्ट रेट कस्तो छ र यसको बारेमा अलिकति हामीहरूलाई जानकारी दिनुभयो भने राम्रो हुन्छ। र अर्को कुरो चाहिँ नि यो जुन डेबिट कार्डको कुरा गर्नुभयो, डेबिट कार्ड चाहिँ नि does it also work as a credit card भन्ने कुरो पनि मैले सोध्न चाहेँ। त्यो किनभने अब सानोतिनो ट्रान्ज्याक्सनको लागि यो महत्त्वपूर्ण हुनसक्छ, whether especially if you are traveling or doing some shopping locally or nationally or internationally भन्ने कुरो हो। र यति भन्दै म सबै साथीहरूलाई नमन गर्दै सुमनजी लगायत सबैलाई धन्यवाद। त्यो टिमलाई, यो टिम बलियो बनाएर जाउँ र यो एउटा हाम्रो चाहिँ समुदायको एउटा गर्व गर्न लायकको चाहिँ संस्थाको रूपमा विकास होस् भन्ने हामी सबैको चाहना हो। र त्यसकारण सबैलाई म चाहिँ के भन्न पनि चाहन्छु भनेदेखि चाहिँ यसमा अब खोजेर अब आलोचना गर्ने अथवा चाहिँ भनौँ न क्रिटिसाइज गर्ने भन्ने कुरो चाहिँ सबैभन्दा सजिलो कुरा हो। तर यसमा बढी सहयोगी बनेर कसरी चाहिँ यो हाम्रो आफ्नै संस्था हो भनेर अगाडि बढाउन सकिन्छ भन्ने भावना चाहिँ हामी सबै जति यसका सदस्यहरू छौँ सबैले सोच्नुपर्छ र यही चाहिँ भावनामा हिँड्नुपर्छ भन्ने मेरो धारणा हो। र यहाँहरू सबैलाई अहिलेसम्म जो जो प्रत्यक्ष रूपमा समावेश भएर यो हाम्रो एभरेस्ट फेडरल क्रेडिट युनियनलाई यहाँसम्म पुर्याउनु भयो र अगाडिका केही चाहिँ नि योजनाहरू पनि अहिले सुमनजीले भन्नुभयो, यसप्रति म आभार व्यक्त गर्दछु एउटा सामान्य चाहिँ एउटा सदस्यको हैसियतले, र यो अगाडि बढ्दै जाओस्। म यति भने अहिलेलाई।
Thank you Taraji. म एउटा क्वेसन अरू लिन्छु र एकैचोटि एन्सर गरौँ न। नि त्यहाँ शिवजीको पनि हात देखेँ। अब शिवजी तपाईँ।
हस्, नमस्कार सम्पूर्ण साथीहरूलाई। सुमनजी, सम्पूर्ण यहाँ धेरै चिरपरिचित नै देखिरहेको छु साथीहरू, त्यस कारणले एकमुष्ट नमस्कार भने। मेरो चाहिँ खास गरी दुईटा कुरा रह्यो। एउटा चाहिँ अलिकति व्याख्या, यो बिजनेस लोन कसरी भन्नाले कस्तो कस्तो फिल्डमा हामीहरू इम्प्लिमेन्टेसन गर्दैछौँ, त्यसलाई अलिकति व्याख्या गर्न पाए, अलिकति जानकारी बढी भए। अब कोही साथीहरू मानिलिउँ अब बिजनेस गर्न चाहनुहुन्छ, उहाँहरूले लोन लिन चाहनुहुन्छ भने अलिकति हामीले त्यसको बारेमा हामीलाई पनि नलेज भयो भने हामी उहाँहरूलाई अलिकति व्याख्या गरिदिन हामीलाई नै सजिलो हुन्थ्यो भन्ने एउटा कुरा। अर्को यो मेरो चाहिँ अर्को चाहिँ पर्सनल जस्तो कस्तो भने, जस्तै अब हामी रिटायर फेजमा पुगिसक्यौँ, धेरै साथीहरू पुग्नु भयो होला, म पनि पुगिसकेँ। अब यस्तो हुँदाखेरि हाम्रो यो सोसियल सेक्युरिटी भनौँ, भत्ता भनौँ अथवा पेन्सन भनौँ, जे जे आउँछ, अब हामीले कहिलेकाहीँ यहाँको ब्याङ्कमा जम्मा गरेर त्यहाँ लिनलाई हाम्रो यो एभरेस्ट ब्याङ्कले केही त्यस्तो सोच, त्यस्तो खालको थटहरू सृजना गरेको छ कि छैन? जस्तै अब हामीले यहाँ अमेरिकामा बा हुन्छ, यहाँ जम्मा गर्छन्, त्यो पैसा चाहिँ हामीले कमसेकम त्यहाँ लिन चाह्यौँ, नेपालमा अथवा इन्डियामा अथवा अन्य कुनै ठाउँमा लिन चाह्यौँ भने हामी लिन सक्ने अवस्था रहन्छ कि रहँदैन हाम्रो ब्याङ्कको थ्रु भन्ने कुरा चाहिँ मैले अलिक बुझ्न चाहेको मात्रै हो। अरू त सबै राम्रो कुरा छ। तपाईँलाई धेरै धेरै धन्यवाद, welcome छ हाम्रो टिममा, नयाँ आउनु भएको छ, फेरि सँगै अब जुझ्दै बाझ्दै काम गर्नुपर्छ। ल धन्यवाद।
त्यो यहाँ त पर्सनल कुरा पनि हुन्छ। हाम्रो शिवजीसँग जुझ्ने बाझ्ने हाम्रो पुरानो बानी छ होइन शिवजी? शिवजी, म, हाम्रो ताराजी हामी सँगै काम गरेको हौँ पहिला। भन्दै अब यहाँ म एन्सर
मान्छे अलिकति खेम भट्टजीले पनि हात उठाउनु भएको छ, उहाँ एटेन्डीमा हुनुहुन्छ, उहाँलाई पहिला प्यानलिस्टमा ल्याएर।
मैले गरेको उहाँलाई। खेमजी यता त्यो एक्सेप्ट गर्नुहोस् ल मेरो रिक्वेस्ट।
अनि खेमजी यता आउनुहुन्छ अब।
खामलालबाट।
हजुर, अनि अब यसमा म दुईटाको एन्सर गर्छु, त्यसपछि अरू लिउँ होइन। अनि धेरै क्वेसन छन्। ताराजी, thank you for good words. Shivji, तपाईँलाई पनि। अब यसमा के छ भने हामीले 233 फाउन्डिङ मेम्बर्स हुनुहुन्छ, हामीले रिच आउट गरेको हो। मलाई थाहा छ, अब यो विक डेमा बेलुका फेरि वेस्ट कोस्टको लागि अलिक गाह्रै हुन्छ टाइम, तर के छ अब हाम्रो यो कन्टिन्युअस इन्टरेक्सन भएपछि अरू पनि इन्टरेक्सनका अपर्च्युनिटी हुन्छन्, हामी कम्युनिकेट गर्नेछौँ र यसलाई हामीले इम्प्रुभ गर्नेछौँ र नेक्स्ट टाइम पक्कै पनि एटेन्डेन्स हाम्रो इम्प्रुभ हुनेछ। र सेकेन्ड कुरा के छ भने हाम्रो कम्युनिकेसन चाहिँ यो फोरम मात्रै नभएर हामीले एभ्री मन्थ एन्डमा अपडेट्स पठाउने गरेको छ इमेलबाट। अनि हामीले अरू अरू पनि फोरमहरू गरिराखेका छौँ, फाइनेन्सियल लिट्रेसी गरिराखेका छौँ, फेसबुकहरूमा रेगुलर पोस्टिङ भइराखेको छ। त्यसले गर्दाखेरि कम्युनिकेसन चाहिँ हामी इम्प्रुभ गर्नमा लागेका छौँ। सेकेन्ड कुरा आयो तपाईँको चाहिँ यो डेबिट कार्ड र क्रेडिट कार्डको कुरा। अहिले चाहिँ हाम्रो डेबिट कार्ड छ। हाम्रो डेबिट कार्ड भनेपछि यो मास्टर कार्डको लोगो भएको हुन्छ, त्यसमा चिप राखेको हुन्छ, त्यसले गर्दा तपाईँले जहाँ गरे पनि हुन्छ। तर यदि मान्छेको चाहिँ एकाउन्टमा पैसा छैन, इनफ पैसा डिपोजिट छैन, अब $100 मात्रै छ र मैले $200 चार्ज गर्न खोजेँ भने चाहिँ त्यो चाहिँ डिक्लाइन हुन्छ। नभए it will work internationally, world wide, जहाँ पनि as long as you have amount in your account अहिलेको लागि। अब पछि बिस्तारै हामीले पनि त्यो हाम्रो पनि क्रेडिबिलिटी बिल्ड हुँदै गयो मास्टर कार्ड र हाम्रो सर्भिसहरूसँग भनेदेखि बिस्तारै हामीले क्रेडिट कार्ड पनि ल्याउँछौँ। तर अहिले तुरुन्तै क्रेडिट कार्ड चाहिँ होराइजनमा यो एटलिस्ट यो 2025मा चाहिँ छैन। अनि त्यसपछि नेक्स्टमा जाँदाखेरि शिवजीकोमा म आएँ होइन। अनि शिवजी, त्यो पहिला चाहिँ रिटायरमेन्टको कुरा म रेस्पोन्स गर्छु ल। कुनै पनि एकाउन्ट जस्तो पनि हाम्रोमा खोल्दा हुन्छ, तपाईँले रिटायरमेन्टको पैसा पनि ल सिधै हाम्रैमा डिपोजिट भयो भन्नु भने पनि हुन्छ। तर जुन नेपालमा निकाल्ने कुरा गर्नुभयो त्यो एकदम महत्त्वपूर्ण हो, त्यो हाम्रो कम्युनिटीलाई चाहिने प्रडक्ट हो। अनि म चाहिँ सबैलाई के भन्छु भनेदेखि नेपालीहरूलाई हामीहरूलाई कस्तो आवश्यकता छ भने हामीले जति जान्दछौँ त्यति वेल्स फार्गो, ब्याङ्क अमेरिका, अरू ब्याङ्कले जान्नेवाला छैन, किन हामी हाम्रो कम्युनिटीलाई राम्ररी चिन्छौँ। त्यसले गर्दा नि यो संस्थालाई तगडा बनाऊ। अहिले म आज भन्न चाहँदैन थिएँ, अब तपाईँले यो क्वेसन ल्याएकाले यहाँ भन्नै पर्यो होइन। अहिले हामी लास्ट केही मन्थदेखि नेपालको ब्याङ्कहरूसँग पनि हामी कुरा गरिराखेका छौँ र हाम्रो नेक्स्ट प्रडक्ट चाहिँ रेमिटेन्सको गर्ने भनेर हामी त्यसमा काम गर्दैछौँ। तर हामी चाहिँ NCUA, National Credit Union Administration चाहिँ हाम्रो सुपरभाइजिङ बडी भएकाले उनीहरूसँग अप्रुभल नलिकन, उनीहरूसँग पोलिसीहरू अप्रुभ नगराइकन हामीले त्यो एनाउन्स गर्न र त्यो प्रडक्ट निकाल्न टाइम लाग्छ अलिकति। तर त्यो हाम्रो चाहिँ फ्युचर प्रडक्टमा यो मैले अघि दिएका प्रडक्ट चाहिँ यो आउँदो क्वार्टरको लागि हो। आउँदो क्वार्टरमै नभए पनि हाम्रो थर्ड क्वार्टरसम्ममा चाहिँ त्यो प्रडक्टमा हामी एकदम फोकस भएर काम गर्दैछौँ। तर त्यसमा lots of things to do. Job cross border transaction भनेपछि एन्टी मनी लन्ड्रिङका ल, अरू अरू लले धेरै कुरालाई घेर्छन् अनि हामीले सबै कम्प्लाई भयो भनेदेखि हामी त्यसमा काम गरिराखेका छौँ। छिटै नै त्यसको न्युजहरू आउनेवाला छ हामीलाई। अनि त्यो भयो भनेदेखि चाहिँ अलिक सजिलो हुन्छ। अनि त्यसमा पनि हामी के गर्दैछौँ भने त्यो वेस्टर्न युनियन अथवा अरू अरू नगरेर हामीले सिधै नेपालका ब्याङ्कसँग चाहिँ पार्टनरसिप गरेर गऱ्यौँ भनेदेखि उहाँ तपाईँले चाहिँ यहाँबाट रेमिटेन्स गरेर त्यहाँको ब्याङ्कमा तपाईँको जम्मा हुन्छ त्यो ब्याङ्कमा, अनि त्यहाँ गएको बेलामा मैले तपाईँले उहीँबाट पैसा निकाल्नु पर्यो, धेरै यहाँबाट क्यारी गर्नु पर्दैन। अनि त्यो हामीले चाहिँ त्यो मर्म आफै पनि बुझेकाले हामी त्यसमा ड्यु डिलिजेन्स, राम्रै ड्यु डिलिजेन्स गरेर काम गर्दैछौँ अहिले। अनि डाक्टर साहबले पनि अस्ति नेपालमा आउँदाखेरि पनि कुरा गर्नुभयो त्यसको, उहीँ बसेको बेलामा उहाँ फेरि फ्रिक्वेन्ट फ्लायर हुनुहुन्छ नेपालमा, अनि हामीलाई त्यो पनि एउटा एडभान्टेज भएको छ। र बिजनेस लोनको चाहिँ राम्रो प्रडक्ट अहिले बिजनेस लोनको चाहिँ के छैन, अहिले जेनेरिक बिजनेस लोन, कसैले बिजनेस स्टार्ट गर्नलाई, एक्जिस्टिङ बिजनेसमा केही इन्हान्समेन्ट गर्नलाई, केही अरू चिज गर्नलाई चाहिँ लोन लिने हो भनेदेखि हामीले लोन दिने अनि हामीले त्यो धारणाले गरेको छ होइन। तर त्यो बिजनेस लोन गर्नलाई पनि अब हामीले, मैले अघि देखाइहालेँ तपाईँलाई, हामी पार्ट टाइम फुल टाइम सबै गरेर जम्मा जम्मी मुस्किलले 10 जना छौँ होइन। अनिखेरि त्यसले गर्दाखेरि हामीले एउटा थर्ड पार्टी जो लोन प्रोसेस गर्नेसँग हामीले चाहिँ कन्ट्र्याक्ट गरेका छौँ र अहिले हामी उनीहरूसँग ट्रेनिङ लिँदैछौँ। हाम्रो स्टाफले ट्रेन्ड हुनु पऱ्यो त्यसको लागि।
अनि त्यसपछि लोन प्रोसेसिङ उनीहरूले गर्छन्। तर लोन चाहिँ हामीले चाहिँ यो लोन ल सुमन तिमसिनाको यो लोन ठिक छ भनेर हामीले पेपर अगाडि बढाएपछि उहाँले प्रोसेस गर्छ त्यो अर्को कम्पनीले, र लोन हाम्रो ब्याङ्कबाट जान्छ। र त्यो चाहिँ कुनै नयाँ स्टार्टअप गर्नलाई अथवा केहीको लागि। अब के छ भने हामीले 5 मिलियन लोन दिन सक्छौँ, हामी दिन सक्दैनौँ। हाम्रो लिमिटेसन सुरुमा कमै हुन्छ अनि बिस्तारै बिस्तारै बढ्दै जाँदैछ, बढ्दै जान्छ। तर काहीँ न काहीँबाट हामीले स्टार्ट गर्नै पर्थ्यो। त्यसले गर्दा हामीलाई बिजनेस लोन अहिले हाम्रो कम्युनिटीमा आवश्यकता छ, किनभने स्मल बिजनेस ओनरसिप धेरै बढेको छ हाम्रो कम्युनिटीमा। जहाँ गए पनि, जुन स्टेटमा गए पनि, जुन टोलमा गए पनि नेपाली एन्टरप्रेन्योर नभएको कमै छन्। त्यसले गर्दा पनि हामीले यो बिजनेस लोनमा जोड गरेको। त्यसको लागि हाम्रो क्रेडिट कमिटीले मलाई धेरै पुस गरेको आएदेखि नै, यो नआई हुँदैन, यो नगरी हुँदैन भनेर। अनि हामी अहिले सक्सेसफुल भएको छौँ त्यसमा। अनि I think मैले सबै क्वेसन उहाँहरूको चाहिँ कभर गरेँ, नभए फेरि हामी आउला अहिले फर्केर। अब म यहाँ अर्को यादव नेपालजीको अहिले मैले हात देखाएको थिएँ उठेको, फेरि लो गर्नुभयो कि के हो उहाँले?
सर, म लाइनमै छु। मेरो दुईटा क्वेसन छ सर। एउटा हामीले लाइन अफ क्रेडिटको लागि त्यो अब हामी अप्लाई गर्दा हुन्छ हुँदैन होइन, अनि अर्को मलाई साथीहरूले एभरेस्ट क्रेडिट युनियनबाट मोर्गेज लोन पाए मिल्छ कि मिल्दैन भनेर साथीहरूले सोध्दै हुनुहुन्छ। प्लस उहाँहरूले बिजनेस लोनको कुरो त अघि आयो नै, लाइन अफ क्रेडिट र मोर्गेज लोनको बारेमा नि अलिकति भनिदिनुहोस् न सर।
अब लाइन अफ क्रेडिट चाहिँ बिजनेस लोनमा गर्दा हुन्छ, तर हामीलाई चाहिँ अब हामीले एकदम ब्याङ्कको हाम्रो एनसिओको इक्जामिनरसँग एकदम क्लोजली काम गर्नुपर्छ होइन। कुनै प्रडक्ट आए पनि उनीहरूले अप्रुभ नगरिकन हामीले दिनु हुँदैन। अनि उहाँहरूले चाहिँ लाइन अफ क्रेडिट गर्दा हुन्छ, तर लाइन अफ क्रेडिटलाई चाहिँ सुरुमै तिमीले लन्च नगर। लाइन अफ क्रेडिट भनेको धेरै रिस्की लोन हो, त्यसले गर्दा अलिकति बिजनेस लोन, अरू प्रकारका बिजनेस लोन गरेर अलिक इस्टाब्लिस भएपछि लाइन अफ क्रेडिट गर्दा हुन्छ, सुरुमै लन्च नगर भनेको छ। हामीले सुरुमै लाइन अफ क्रेडिट भयो भनेदेखि राम्रो हुन्छ भनेको थियो। कस्तो जस्तो मैले के सोचेको थिएँ भने हामी नेपाली रिटेल बिजनेस गर्नेहरूलाई लाइन अफ क्रेडिट कति काम लाग्छ त्यो सोचौँ त होइन, त्यो हिसाबले सोचेको थिएँ। अनि उनीहरूले चाहिँ अलिकति पर्ख, तिमीले अरू लोन गर भने अब अरू लोनमा चाहिँ तपाईँको एन्सर आउँछ। हामीले फर्स्ट मर्गेज अहिले गर्न मिल्दैन, अहिले छैन हामीसँग। हाम्रो चाहिँ लेन्डिङ क्यापेबिलिटी त्यत्रो छैन फर्स्ट मर्गेजको लागि। तर सेकेन्ड मर्गेज चाहिँ एज ए बिजनेस लोन हामीले सेकेन्ड मर्गेज जस्तो प्रडक्टलाई हामीले गर्न सक्छौँ। होम इम्प्रुभमेन्ट हुनसक्छ, इन्हान्समेन्ट हुनसक्छ, बिजनेस इम्प्रुभमेन्ट हुनसक्छ, ती सबै बिजनेस लोन अन्तर्गत पर्न सक्छ। यादवजी, यो नि अब छिट्टै यो मन्थमा हाम्रो ट्रेनिङ सकिने बित्तिकै यो I think next week last training हो, त्यो सकिएपछि अनि प्रडक्टहरूको बारेमा डिटेल्स हामी कम्युनिकेट गर्न सक्छौँ थाल्छौँ सबै मेम्बरहरूलाई, अनि तपाईँलाई पनि थाहा हुन्छ। तर मैले पनि एकदम लाइन अफ क्रेडिट चाहिँ एकदमै एक्साइटेड लागेको थिएँ, तर जब उनीहरूले रिस्क फ्याक्टरहरूको एनालिसिस गर्दा हामीलाई अलिकति पर्खेकै हाम्रो लागि सेफ हो जस्तो लाग्यो र हामी त्यसको लागि चाहिँ अलिकति पर्खिन्छौँ, तर त्यो डाउन the line हुन्छ, अहिले चाहिँ तुरुन्तै हुँदैन।
यसमा म अलिकति पिगिब्याक गर्न चाहेँ सुमन सरको कुरामा। हाम्रो के छ भने ब्याङ्कले अरू कुनै फाइनेन्सियल इन्स्टिट्युटले गर्ने जति चाहिँ कारोबारहरू छ सबै गर्ने हामीलाई अथोराइजेसन छ। हामी जम्मै खालको प्रोजेक्टहरू डिजाइन गर्न सक्छौँ। तर अब हाम्रो अहिले साइज सानो छ, 5-6 मिलियनमा घुमिरहेका छौँ र यो पछि बढ्दै गएपछि चाहिँ हामी क्रमशः रूपले नेपालीलाई चाहिनेहरू चाहिँ हाम्रो कम्युनिटीलाई चाहिने के के हो हामी एकदमै सजग छौँ र त्यसलाई प्रायोरिटीको आधारमा एउटादेखि अर्को थप्दै लान्छौँ र त्यो गर्दाखेरि हामीहरू बिजनेस मोडललाई पनि बिर्सिनु भएन। अब यसलाई चाहिँ धान्ने गरी रिस्कलाई पनि ध्यान दिएर चाहिँ प्रडक्ट डिजाइन गर्छौँ र यो सबै कुरा आउँछ। अहिले कुरा भएका बिस्तारै बिस्तारै जम्मै कुराहरू आउँछ नै। Thank you.
ताराजी, तपाईँले फेरि हात उठाएको हो कि त्यो अघिकै हो?
यो नयाँ हात उठाएको।
ए।
त्यो मैले किन उठाएको भनेदेखि तपाईँले एउटा मेरो विचारमा अब यो फाइनेन्स र ब्याङ्किङको नलेज अलिक कम भएको कारणले यो जुन रेमिटेन्सको कुरा उठाउनुभयो मेरो विचारमा धेरै महत्त्वपूर्ण छ। अब हामीले बुझेअनुसार प्राय सबै नेपालीहरू, अमेरिकामा बस्ने नेपालीहरूले कुनै न कुनै रूपमा आफ्नो परिवारलाई अथवा कसैलाई यहाँ पठाउने कामहरू नियमित रूपमा भइरहेको हुन्छ, थोरै धेरै जतिसुकै होस्। त्यो कुरालाई सहज बनाउनको लागि चाहिँ यो जुन योजना छ तपाईँले चाहिँ भनौँ टिमले चाहिँ अब फेडरल क्रेडिट युनियनसँग कुरा गरेर यो पोलिसीभित्र पर्छ भनेदेखि यसलाई चाहिँ बरु सकेसम्म चाँडै नै ल्याउँदाखेरि राम्रै होला भन्ने मलाई लाग्छ।
र त्यो ल्याउँदाखेरि अब दुईवटा कुरा चाहिँ के भने, अब अहिले अघि तपाईँले उठाउनुभयो जस्तो अब वेस्टर्न युनियन भयो अथवा ब्याङ्क टु ब्याङ्कको ट्रान्ज्याक्सनहरू भए, अब ब्याङ्क टु ब्याङ्क ट्रान्ज्याक्सन गऱ्यो भने लगभग चाहिँ नि $40-50 चाहिँ नि पर ट्रान्ज्याक्सन चाहिँ बजाइदिन्छ। अब एउटा $500 चाहिँ म घरमा चाहिँ नि मेरो बुवा आमालाई पठाउँछु भन्नेको लागि चाहिँ $50 चाहिँ नि त्यो ट्रान्ज्याक्सनमै जानु भनेको धेरै ठुलो खर्च हो। यतातिर वेस्टर्न युनियनमा अब $4-5 मा पनि सर्टेन एमाउन्टको लागि $4-5 मा होला। यी कुराहरूलाई विचार गरेर चाहिँ मेरो विचारमा हाम्रै मेकानिजमबाट चाहिँ यो सेवा चाहिँ नि सञ्चालन गर्न सकियो भनेदेखि मेरो विचारमा धेरैजना नेपालीहरूलाई यो फाइदा हुन्छ र यो गर्नको लागि प्रयास होस् र चाहिँ लोवर फीमा र चाहिँ एकदम स्विफ्ट ट्रान्ज्याक्सन होस्, यो प्रकारको धारणामा पनि सोचिदिनु होला भन्ने म अनुरोध गर्न चाहेँ।
Thank you Taraji, एकदम कुरा गर्नुभयो। यसमा हामी एकदम सजग छौँ। दुईवटा कुरा, एउटा हाम्रो एक्सचेन्ज रेट के हुन्छ पठाएकोमा, यो वेस्टर्न युनियनको एक्सचेन्ज रेट जहिले पनि लो हुन्छ। अर्को चाहिँ हामीले के फी चार्ज गर्छौँ हाम्रो मेम्बरलाई। अब हामी कस्टमर होइन, हामी त मेम्बरलाई सर्भिस गर्ने हो। अनि मेम्बरलाई सर्भिस गर्दाखेरि हामी धेरै फिस चार्ज गर्न चाहँदैनौँ। अनि त्यो अहिले हामी नेगोसिएट गर्दैछौँ। अनि हामी उनीहरूलाई चाहिँ जे एक्जिस्टिङ रेट हुन्छ, एक्सचेन्ज रेट, बेस्ट रेट दिन चाहन्छौँ हामी। अब वेस्टर्न युनियनको त यो सर्भिस फी कम लिन्छन्, तर एक्सचेन्ज रेट कम हुन्छ उनीहरूको। भन्दाखेरि हामी चाहिँ त्यो एकदम सजग छौँ। हामीले मार्केट रिसर्च गरेका छौँ, डेटा हेरेका छौँ सबैको। अहिले दुई तिन हामीले नेगोसिएट गर्दा गर्दा अहिले अब नेपालकै ब्याङ्कसँगै गर्ने भन्ने डिरेक्सनमा हामी जाँदैछौँ। अहिले डिसिजन केही पनि गरेको छैन, अहिले हामी त्यो मेकिङमै छ। तर हामी एकदम सिरियस छौँ, किनभने यो प्रडक्ट चाहिँ हाम्रो कम्युनिटीलाई पक्कै चाहिएको छ। हो, तर यसका रिस्क फ्याक्टर धेरै भएकाले anti money laundering, cross border ट्रान्ज्याक्सनका उही लोकल नेपालका नियम छन्, यहाँका नियम छन्, त्यसले गर्दा अलिकति हामीलाई टाइम लाग्छ यसमा।
अनि मलाई खुसी लाग्यो किनभने तपाईँहरूले यो कुरालाई पनि सोच्नु भएको रहेछ भन्दाखेरि मलाई खुसी लाग्यो, किनभने धेरै नेपालीहरूको लागि यो सरोकार राख्ने विषय हो क्या। त्यसले गर्दाखेरि हामी त एउटा सेवामुखी पनि भएको हुनाले सेवालाई पनि चाहिँ एउटा सहज तरिकाले हाम्रो चाहिँ कम्युनिटीका मेम्बरहरूलाई दिन सकियो भनेदेखि त्यो उत्तम कुरा नै हुन्छ भन्ने मेरो सोच पनि हो।
Thank you. अरू केही प्रश्न छ कि कसैलाई, केही जिज्ञासा, केही सानो हामीलाई सल्लाह छ भनेदेखि त्यो पनि दिउँ, हामीलाई अझै टाइम छ अलिकति। हजुर, यहाँ हात उठ्या छ। उठ्यो हात। ल हजुर,
हजुर, नमस्कार नमस्कार। म दिनोद गेवाली बोल्दैछु मेरील्यान्डबाट। अहिले भर्खर तारा सरले एउटा कुरा उठाउनुभयो, त्यो रेमिटेन्सको यहाँबाट पठाउने। आज अहिलेको रिसेन्ट हिस्ट्री भनौँ या अथवा अहिले चाहिँ एज लङ एज लोकल करेन्सीमा फरेन कन्ट्रीमा पैसा पठाउँदाखेरि आजकल ब्याङ्कहरूले ट्रान्ज्याक्सन फी चाहिँ लगाएको जस्तो लाग्दैन मलाई, तर डेफिनेटली एक्सचेन्ज रेट चाहिँ अन्तभन्दा निकै नै कम हुन्छ। अब त्यही खालको मोडलमा हामी जान सक्यौँ भने त एज लङ एज कुनैले डलरको डलर खातामै नेपालमा पठायो भने चाहिँ there is a transaction fee. Otherwise अहिले चाहिँ ट्रान्ज्याक्सन फी चाहिँ लिएको मलाई त्यो जानकारी छैन। होपफुली अब मेबी अनलेस सबै ब्याङ्कहरूले गर्छ गर्दैन थाहा भएन। त्यो एउटा फर्स्ट पार्ट हो। सेकेन्ड पार्ट चाहिँ सुमन सर हजुरले अघि देखाएको डेटहरू चाहिँ त्यो स्पेसिफिक डेटलाई हजुरले टार्गेट गर्न खोज्नु भएको हो कि त्यो 3/24 भनेको मार्च 24मै सर्टिन कुरा आउँदैछ, जुलाई समथिङमै?
सरी, मार्च 25, March 25, March 25मा commercial लेन्डिङको हाम्रो कन्फर्म भइसकेको छ।
ए okay
खालि अब स्टाफको ट्रेनिङ सक्नुपर्छ, त्यसपछि हामी एनाउन्स गर्छौँ।
ए ओके
हामी रेडी छौँ, हामी एकदम रेडी।
हस्।
किनभने यो म आउँदाखेरि मलाई सबभन्दा ठुलो च्यालेन्ज बोर्डले के गरेको थियो भने आउने बित्तिकै वान अफ the things उहाँले च्यालेन्ज दिएकोमा एउटा कमर्सियल लेन्डिङ चाहिँ हामीले थाल्नुपर्छ भनेको थियो। किन त्यो नगरिकन हामी अगाडि बढ्नेवाला छैनौँ जस्तो लाग्छ हामीलाई पनि।
हजुर। अनि त्यो स्लाइडमा भएको सबै कुराहरू चाहिँ 25 हो त्यसो भए, 20 ओके, ठिक छ।
हजुर हजुर मार्च अप्रिल र जुलाई।
जुलाई।
हजुर,
हस्, त्यति हो मेरो, धन्यवाद।
अरू कसैको हात उठ्या छ? राधा रिद्धि खड्काजी, रिद्धिजी अनम्युट गरेर बोल्नु होला।
नमस्कार सुमन सर लगायत सबैलाई। यो म चाहिँ सायद यहाँको सबैभन्दा कम जानकारी प्राप्त भएको मान्छे हो। सुन्दै हुनुहुन्छ सुमन सर?
हजुर हजुर, सुन्दैछु।
होइन, अनि एउटा मेरो जिज्ञासा, जस्तै अघि हजुरले भन्नुभयो जस्तै त्यो डोनेसन गरेको एमाउन्ट ट्याक्स रिफन्डेबल हुँदैन भन्ने कुरा, त्यो त मैले बुझेँ।
हजुर।
अनि जुन हामीले डोनेसन गरेको रकम इएफसियुले प्राप्त गर्यो कि गरेन, इएफसियुले नै प्राप्त गर्यो कि गरेन भन्ने कुरो यो डोनेसन गर्ने मान्छेलाई अब इएफसियुले रिसिप्ट चाहिँ कहिले पठाउँछ र किन पठाएन अहिलेसम्म, होइन? कि मेलमा अब मिस्टेक भयो कि तपाईँहरूले, होइन, यो किन पठाउनु भएन यो लामो समयसम्म, होइन? एउटा कुरा। अनि अर्को कुरा के भयो भने जस्तै अब कति जुन यो मेम्बरसिपहरूले फर्महरू फिलअप गरेको छ, तर अब कता कता भएर के के भएर गडबड भइरहेको छ, अनि पैसा काटेको छैन भनेर मलाई सुनाइरहनु भएको छ, होइन? अब के भयो कसो भयो, अब यसको फलोअपमा कमी भएको हो कि जस्तो लाग्यो मलाई, होइन? अनि यहाँनिर के चाहिँ देखियो भने यसले यहाँ जुन यहाँ मेम्बर बनाउनेसँग बनाउने मात्रैमा भन्दा पनि बनिसकेका मेम्बरहरूलाई नै, होइन, पहिलो नम्बरमा फलोअप कुन अवस्थामा छ, होइन, किप इन टचमा चाहिँ रहन सक्यो भने त अनि पो उनीहरूमा मोटिभेसन हुन्छ र यिनीहरूले गर्दैछन् है भन्ने हुन्छ जस्तो लाग्यो मलाई। अनि अब कति जुन यहाँनिर अब कति कमजोरी चाहिँ अब हाम्रो के भेटाइयो भने अब जस्तै मेम्बर बनिसकेका छन्, सर्भिस लिन अफिसमै जाँदा पनि अब सर्भिस चाहिँ होइन राम्ररी अब नदिएको भन्ने अब कसै कसैको गुनासो पनि म भएको ठाउँमा चाहिँ आएको छ है। अनि अब सर्भिस हामीले राम्रो गर्न सकेनौँ कि होइन। अनि जस्तै अफिसमा गर्न सक्ने पुरा सल्लाह सुझाव अथवा उ गर्ने भन्दा नि अनि सबै जिम्मेवारी आफैलाई ब्याक टु आफैलाई फर्काएर अब त्यसरी सर्भिस गर्दा चाहिँ अब बनेका सदस्यलाई नै हामीले राम्ररी सर्भिस दिन सकेनौँ, होइन, सेटिस्फाई गर्न सकेनौँ भने उनीहरूले अर्को मान्छेलाई त रिकमेन्डेसन त गर्दैन नि त, होइन? मेरो अब त्यो कुरा चाहिँ एकदमै हाम्रो कमजोरी नै भएको हो कि मलाई महसुस भएको, होइन? Thank you sir.
होइन, एकदम राम्रो प्रश्न ल्याउनु भयो तपाईँले र त्यही एड्रेस गर्नलाई हामीले चाहिँ अब जति जो पनि मेम्बर, सामान्य मेम्बरसँग पनि हामी क्वार्टरमा एउटा कम्युनिकेसन गरेर राख्दैछौँ यस्तै, र फाउन्डिङ मेम्बरसँग नि यस्तै हामीलाई चाहिँ सल्लाह थाहा पाइयोस्, होइन। सुरुमै मैले भनेको थिएँ, नराम्रो कुरा सुन्यो भने मलाई डाइरेक्ट भन्नु भनेदेखि म इम्प्रुभ गर्छु, राम्रो कुरा छ भने अरूलाई सुनाउनुहोस्, तर राम्रो अनुभव नभई अरूलाई सुनाउने ठाउँ हुँदैन। त्यसले गर्दा तपाईँले भनेका कुरा म एकदम मैले यहाँ नोट गरेको छु। अब पहिला म एड्रेस गर्छु यो रिसिप्टको। तपाईँ ओहायोमा हुनुहुन्छ होइन रिद्धिजी?
हजुर सर, हो।
म हेर्छु, तपाईँले त अब त्यो ओहायोमा त त्यही अक्टोबर नोभेम्बरमा सबैजना फाउन्डिङ मेम्बर हुनुभयो हो, तपाईँले रिसिप्ट पाउनु भएको छैन भने म मेक स्योर कि तपाईँले कुनै न कुनै प्रकारले त्यहाँ पाउनुहुन्छ। म हाम्रो ओहायोको कलिगहरूलाई कुरा गर्छु, तपाईँको हातमा पुग्छ रसिद, होइन। अनि फाउन्डिङ मेम्बर नभएको भएदेखि तपाईँले यसको निम्तो पाउनुहुने थिएन। हामीले पैसा पाएर चाहिँ तपाईँ फाउन्डिङ मेम्बरको लिस्टमा नभएको भए यो मिटिङमा आज हामी निम्तो पठाउने पनि थियौँ। अनि त्यो पनि छ र हामीले फाउन्डिङ मेम्बरको नाम उ गरेको छ, के भन्छौँ त्यसलाई चाहिँ पब्लिस गरेका छौँ। त्यसमा पनि मलाई थाहा छ तपाईँको नाम त्यहाँ छ भन्ने, तर रसिद चाहिँ तपाईँलाई पठाउनु पर्ने हो। म मेक स्योर गर्छु कि तपाईँलाई डुप्लिकेट रसिद जाओस्, होइन। अनि सेकेन्ड कुरा
Thank you sir. जस्तै अब यसमा चाहिँ के भयो भने म फाउन्डिङ मेम्बर अब त भएँ होइन देखावटी रूपमा, जस्तै यसले के गर्यो भने म त विश्वास गरेर मैले त डोनेसन नै गरेको रकम मलाई त्यो मतलब भएन, रिसिभ भए पनि नभए पनि त्यो त त्यतिखेरै मैले बुझेरै डोनेसनै गरेको होइन, डोनेसन गरेको रकम। तर यस्तो हुँदाखेरि चाहिँ के भयो त भने अब मैले दिएको पैसा सही ठाउँमा गयो कि गएन त, इएफसियुले पाएको भए त अहिलेसम्म यत्रो महिनामा त रिसिप्ट त पठाउनु पर्ने होइन। एउटा मैले पाएँ है त, यो यति रकम चाहिँ मबाट फलानुबाट यति रकम हामीले पायौँ भन्ने एउटा कुनै न कुनै किसिमको केही त पठाउनु पर्ने होइन। त्यो नपाउँदा चाहिँ होइन, जस्तै यसमा चाहिँ अब विश्वसनीयतामा चाहिँ कमी आउने सम्भावना देखियो होइन, जसले गर्दाखेरि अब हामी आफै मोटिभेट भएनौँ भने हामीले अरूलाई मोटिभेसन गर्नलाई गाह्रो हुन्छ भन्ने महसुस भएको सर। हस्, thank you.
एकदम पोइन्ट, एकदमै राम्रो पोइन्ट ल्याउनु भयो होइन, त्यो पोइन्ट वेल टेकन। अनि यसमा सेकेन्ड कुरा चाहिँ के छ भने अब कम्युनिकेसनको कुरा चाहिँ यो जनवरीदेखि चाहिँ हामीले के गरेको छ भने यदि कसैले कुनै पनि प्रकारको ट्रान्ज्याक्सन गर्छ हामीसँग, चेकको होस्, क्यासको होस्, होइन, विड्रल होस् चाहे डिपोजिट होस्, हामीले त्यो ट्रान्ज्याक्सन कम्प्लिट हुने बित्तिकै उहाँलाई अटोमेटेड इमेल पनि जान्छ। हो, इमेल सबैको भ्यालिड नहुन सक्छ, होइन। अब हामीले अहिले चाहिँ फोन गरी गरी पनि कतिजनाको इमेलहरू बाउन्स भएका इमेलहरूलाई चाहिँ इम्प्रुभ गर्ने पनि हाम्रो प्रयास भइराखेको छ। हाम्रोमा धेरै इमेल त होइन, सर्टेन भनौँ 10% 15% जस्तो इमेल चाहिँ हाम्रोमा बाउन्स भएकै हो। त त्यसलाई हामीले ठिक गर्दै जाँदैछौँ, होइन। अनि अब कसैको स्पेलिङमा मिस्टेक छ, इमेलमा जिमेलको ठाउँमा GMAIL छुट्या छ, त्यस्तो त्यस्तो चाहिँ आफै करेक्ट गर्न सकियो। अनि ती चाहिँ हुन सक्छन्। अनि अहिले हाम्रोमा टेक्स्ट मेसेजिङको चाहिँ सिस्टम छैन। अब हामी चाहिँ बिस्तारै त्यसमा पनि हामी हेर्दैछौँ। त्यो भयो भने हामीले टेक्स्ट मेसेज नै गऱ्यौँ भनेदेखि इमेलभन्दा पनि एफिसियन्ट हुन्छ, मान्छेको फोन हातमा आउँछ, हातमै thank you भन्ने मेसेज आइपुग्छ। त्यो हामी हेर्दैछौँ त्यसको लागि, होइन। अब त्यो अनि अब यस्तो चाहिँ के छ भने अब म ओहायोमा आउँदैछु, यो 20 तारिकबाट म ओहायोमा हुन्छु 4-5 दिनको लागि। म मन्थमा कमसेकम एउटा चाहिँ लोकेसनमा म गइराखेको छु, कुनै मन्थमा म दुई ठाउँमा पनि पुगेको छु। अनि अब यो मन्थमा म दुई ठाउँ पुग्छु। म यो अर्को हप्ता म न्युयोर्कमा हुन्छु पुरै हप्ता, मन्डेदेखि फ्राइडे। त्यसपछि आएर 4-5 दिन यहाँ बसेपछि म फेरि ओहायो आउँछु एक हप्ताको लागि।
हजुर
अनि ओहायोमा आउँदा अब त्यहाँ हाम्रो सुनिलजी, हाम्रो विज्ञान, हाम्रो प्रदीप भाइ, हाम्रो कृष्णजीहरूले गरेर म त्यहाँ प्रोग्राम हामी भेट्ने काहीँ न काहीँ चाँजो मिलाउँछौँ।
हजुर।
ठुलो प्रोग्राम चाहिँ हामी गर्दैनौँ, टार्गेटेड ग्रुपलाई भेट्ने, चाहिँदो कुरा गर्ने भनेर हामीले त्यसरी प्लान गर्दैछौँ। म तपाईँलाई डेफिनेटली रिच आउट पनि गर्छु। अनि रिच आउट धेरै गर्नुपर्छ।
अनि हजुर, अनि अब जस्तै मैले चाहिँ होइन, यो अब कसैलाई पनि नभनेको, आज मिटिङमै डाइरेक्टै उपस्थित भएँ। मलाई साथीहरूको गुनासो तिन किसिमको गुनासो आएकोले यो प्रश्न गरेको। एउटा, कसैको पैसा काटेकै छैन भनेपछि त्यसको सदस्यता पक्का पनि भइसकेको छैन होइन, त्यस्तो मान्छेलाई फलोअप गर्नुपर्ने। अब अर्को कुरो चाहिँ अब जस्तै त्यहाँ अब के के जुन अब प्रारम्भिक चरण पछाडि दोस्रो स्टेपमा गर्ने कुराहरू के कति हुँदाखेरि त्यो अब अफिसमै अब जस्तै मान्छे गयो भने अब घरमै गर्नुहोस् भन्यो भने चाहिँ होइन, उनीहरू त केही न केही अब जस्तै उनीहरूले केही आशा लिएर गएका हुन्छन्, अफिसमै धाएर त समय धेर भएर गएको हुँदैन मान्छेले होइन। अब त्यो कुरालाई पनि अब मान्छेले नोट आउट गरेका रहेछन् होइन, त्यो कुरा पनि मलाई गुनासो गरे। अनि अर्को कुरा चाहिँ, अर्को तेस्रो कुरा भनेको चाहिँ जस्तै हाम्रो इन्ट्रेस्ट रेट चाहिँ अलिकति हाई भयो अटो लोनहरूको भन्ने कुरा पनि अब आयो होइन, अब साथीहरूलेबाट त्यस्तो पनि कुरा आयो होइन। यो तिनवटा कुरा चाहिँ आएको छ होइन। यो मैले बजारमा म मार्फत चाहिँ मलाई चाहिँ अब गुनासो गर्नुभएको कुराहरू यहाँहरूलाई मैले प्रस्ट्याइदिएको मात्रै हो।
होइन
Thank you.
होइन, त्यो ल्याएको राम्रो छ। अब त्यो एउटा चाहिँ म यसमा एन्सर तपाईँले यहाँ राइटिङमा पनि दिएर छ, होइन, क्वेसन सोधेर छ। अब म भोलि कृष्णजीसँग म कुरा गर्छु त्यहाँ, उहाँले तपाईँलाई रिच आउट गर्नुहुन्छ, एक दुईवटा तपाईँले सोधेको कुरा त्यहाँ एन्सर पाउनुहुन्छ। अर्को चाहिँ हाम्रो यो जबसम्म हाम्रो ऊ आउँदैन, डेबिट कार्ड आउँदैन, तबसम्म हाम्रो एटिएम लोकेसनमा आउँदैन, त्यसपछि मात्रै एटिएम मिसनहरू हामी गर्ने भन्ने हाम्रो योजनामा छ एटिएम चाहिँ त्यसको साथसाथमा। अनि अर्को चाहिँ अब कम्युनिकेसन चाहिँ हो यादवजी, तपाईँले ल्याएको कुरा, अब हामी त्यसलाई इम्प्रुभ गर्दैछौँ। ओभरनाइट नहोला, तर अब हामी रिटर्न कम्युनिकेसन, यस्तो मिटिङ आज साइड साइडमा जाने भेट्ने। अब यसपालि हामी अरू लोकेसनहरू पनि हामी अहिले वर्कआउट गर्दैछौँ, अरू कहाँ हाम्रो चाहिँ सर्भिस लोकेसन खोल्न सकिन्छ भनेर। अनि अहिले धेरै भिजिबिलिटी पहिलेभन्दा बढेको छ। तर तपाईँले भनेको कुराहरू पोइन्ट्सहरू वेल टेकन, म यसलाई फलोअप गर्छु र तपाईँलाई हामीले फलोअप गर्ने नै छौँ यसमा है। अनि अब कसले Deposit गरेको पैसा काट्या छैन अथवा के गरेको छैन भन्ने कुरा चाहिँ म भोलि म अफिस खुलेपछि त्यो बुझेर म अथवा कसैले न कसैले तपाईँलाई भोलि नै रिच आउट गर्नेछ यसबारे।
Thank you sir.
अरू यहाँ अरू पनि हात देखेँ मैले, कसको छ कोनि?
चन्द्र चन्द्र विष्टजी, विज्ञान भट्टराई।
ए जी विज्ञान, ल विज्ञानजी र चन्द्रजीबाट जाउँ ल, कसले पहिले गरे पनि भयो। विज्ञान, विज्ञान
विज्ञान गए पनि हुन्छ, नत्र म बोलौँ एक सेकेन्ड।
ल हुन्छ, चन्द्रजी जानुहोस्।
नमस्ते सबैलाई फेरि पनि। यो फाउन्डिङ मेम्बरको जुन अघि कुरो उठेको छ, त्यसमा चाहिँ हामी अब हामीलाई थाहै छ, हामीसँग पहिले अब सबै कुरा यसरी अलिकति हामी म्यानेजमेन्टको तयारी गर्दै थियौँ, सबै कुराहरू भइसकेको थिएन। अहिले धेरै कुरा कम्युनिकेसनदेखि लिएर धेरै कुरा हाम्रो चाहिँ अब सिस्टमबाट भइराखेको छ होइन। लोगोहरू डिजाइन गरेर सबै सामान्य कुराहरू पनि हामी सिस्टमेटिक जाँदैछौँ। सायद यो प्रोग्रेसमै छ होला, पाइपलाइनमै छ कि हामीले एकचोटि बिचमा चाहिँ को कोले पाउनुभयो फाउन्डिङ मेम्बरहरूलाई न्युयोर्कमै गएको बेला सुरुमा पनि कतिलाई सर्टिफिकेट दिएको थियो र बाँकीलाई पनि पछि सर्टिफिकेट दिएका थियौँ हामीले। सायद त्यो फाउन्डिङ मेम्बरहरू चाहिँ सबैलाई उहाँहरूको एड्रेसमा अहिले अब जसरी सबै कुरा हामीले राम्ररी म्यानेज गरेर गइरहेका छौँ, त्यो कसरी हुन्छ त्यसलाई अलिकति टाइम लिएर हामी कस्तो खालको डिजाइन गर्ने, एउटा स्ट्यान्डर्डको डिजाइन गरेर सबैलाई फाउन्डिङ मेम्बरलाई त्यो सर्टिफिकेट चाहिँ पठाइदिने मेरो जस्ट सुझाव नि। अनि प्लस how it works भन्ने कुरा पनि हामी एउटा ड्राफ्ट गरौँ अनि त्यो चाहिँ इमेलमा thank you, हामीले तपाईँलाई सर्टिफिकेट चाहिँ मेल गरेर पठाउँदैछौँ र यो तपाईँको कन्ट्रिब्युसनले चाहिँ यो नेचरको हो, तपाईँको कन्ट्रिब्युसनले यसरी काम गर्छ भनेर एउटा हाम्रो चाहिँ जेनेरिक स्ट्यान्डर्ड इमेल पनि उहाँहरूलाई फरवर्ड गरिदिउँ। त्यसो भएपछि यो क्वेसनको सोल्युसन हुन सक्ला र उहाँहरूले पनि एउटा प्राउड फिल गरेर आफूले यसो राख्नु पनि हुन्छ अब भन्ने लाग्छ। अब सायद यो कुराहरू भइराखेको छ कि भइराखेको छ भने पनि ठिकै छ होइन। मैले चाहिँ त्यो सुझाव दिन चाहेँ। धन्यवाद।
Thank you चन्द्र भाइ, यो राम्रो सजेसन हो। अस्ति म टेक्सस गएको थिएँ अनि म गएको बेलामा टेक्ससमा चाहिँ सबैलाई त होइन, जो त्यति बेला भएको लाइफ मेम्बरहरूलाई उहाँहरूले सर्टिफिकेट प्रिपेयर गर्नुभएको थियो र हामीले त्यहाँ सर्टिफिकेट बाँडेका थियौँ। यसलाई यो चाहिँ सजिलै गर्न सकिने कुरा हो। अब हामीले किन सोचिएन, किन सिस्टमेटिकली गएन, त्यो अर्कै कुरा हो, तर यो हामी डेफिनेटली इम्प्रुभ गर्न सक्छौँ। Points well taken. अरू विज्ञान?
हजुर नमस्कार, म विज्ञान भट्टराई ओहायोबाट। म क्लासमा थिएँ, एकछिन बाहिर निस्केर ठ्याक्क भनिहाल्नु पर्यो भनेर। थोरै एकदमै राम्रो प्रोग्रेस भइरहेको छ, एकदमै खुसी लागेको छ। तर ओहायोमा अलिकति एक दुईवटा कुरा नि सुमन सरलाई म एउटा के अरे रिक्वेस्ट के गर्न चाहेँ भने, जे सम्भव छ, जस्तो सुरुमा हामीले जुन एजिएममा आउँदाखेरि हामी डिसेम्बरमा आउँछौँ अथवा फेब्रुअरीमा आउँछौँ, जनवरीमा आउँछौँ, यो गर्छौँ ऊ गर्छौँ, जे जे भनिएको थियो त्यो अनुसार अलिकति बा त्यो टाइम मिलेन, अब के भएर त्यो हजुरको टाइम मिलेन। अनि फेरि लाइन अफ क्रेडिटको अघि यादव सरले ल्याउनु भएको चाहिँ लाइन अफ क्रेडिट हामी यस्तो गर्छौँ, बिचमा फेरि आएर कुरा गर्छौँ भनेर मदन सरले पनि भन्नुभएको थियो, सुमन सरले पनि। फेरि त्यो बिचमा अलिक फलोअप के भयो, बिग्रियो। अनि एटिएमको कुरा पनि डिसेम्बरमा आउँछ भनिएको थियो, अनि त्यो पनि भएन। एटलिस्ट जे हुने सम्भावना छ एकदम ठ्याक्कै हो, डेट हो भने डेट तोकेर भनौँ न, लाग्छ वर्ष दिन भने बरु वर्ष दिन भनौँ, तर एटलिस्ट त्यो डेमा चाहिँ भर्सक हामी काम हुने गरेको मात्रै हामी भनौँ, ओभर कमिटमेन्ट नहौँ। जस्तो अहिले नेपालमा कुरा भइरहेछ, ब्याङ्कमा कुरा गरियो, यदि हुन्छ भने हामी भनौँ, नभए हुने जस्तो एटलिस्ट 90% अथवा माथि भयो भने मात्रै भनौँ, नभए त्यो के अरे आश्वासन जस्तो चाहिँ नहोस्, जे हुन्छ त्यसलाई चाहिँ आधार मानौँ। अनि यदि ल सुमन सरको आउने त्यस्तो टाइम भएन, ठिक छ, तर एटलिस्ट कम्युनिकेसन गरेर चाहिँ ल हाम्रो यो कारणले भनेर एटलिस्ट फाउन्डिङ मेम्बर अथवा होइन जस्तो सबैलाई एटलिस्ट जानकारी भयो भने चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने मात्रै मैले भन्न खोजेको। संक्षिप्तमा चाहिँ जे सम्भव छ त्यो भनौँ, यदि सम्भव छैन भने बरु नभनौँ, तर एउटा यसलाई चाहिँ राम्ररी गरेर जाने हो भने एउटा राम्रो छ। तर फेरि कस्तो हुन्छ भने यदि गरिएन भने चाहिँ एउटा टाइममा फेरि ब्याड मेसेज जान्छ कि भन्ने कुरा। जस्तो एजिएममा अनाउन्स भएको थियो 4,60,000 कति अनाउन्स भएको थियो, मैले पछि फलोअप गर्दै जाँदाखेरि सोद्धाखेरि एउटा इक्जाम्पलै दिन्छु म, जस्तो हाम्रो उर्मिला कटेलको कँडेलको 50,000 कति गर्नुभएको थियो। भाइ मैले अफिसमै गर भन्दा पनि कतिखेप कल गर भन्दा पनि मेरो पैसा लाँदै लानु भएन, अनि मैले त निकाल्ने अब कसरी लाँदो रहेछन् हेरौँ न, मतलब हुन्छ नि, मतलब के अरे त्यो। अनि अर्कोबाट पनि मेरो पैसै जाँदै गएन, मैले फर्म फिलअप गरेँ के गरेँ, ब्याङ्कले लाँदै लाएन, कतिपटक कल गरेँ, अफिसमा पनि गएँ, त्यो भएन, अनि मैले त त्यो ब्याङ्कै क्लोज गरिदिएँ भन्ने खालको कुरा पनि आएको थिएँ। अब कहाँ कमजोर भयो के हो थाहा छैन, तर जहाँसम्म अब सुमन सर आइकन त अब धेरै सुधार हुँदैछ, पहिलाको उसमा चाहिँ भएन। अनि अर्को कुरा चाहिँ कस्टमर सर्भिस चाहिँ साह्रै पुवर छ। प्लिज हामीले हाम्रो नेपाली पारैबाट मात्रै नचलाउँ, बरु कस्टमर सर्भिसको राम्रो ट्रेनिङ गराएर एकजना चाहिँ बरु फोन उठाउने अथवा कस्टमर सर्भिसमा चाहिँ एउटा राम्रो राखौँ, म चाहिँ त्यो सल्लाह दिन चाहन्छु। कस्टमर सर्भिस चाहिँ हाम्रो छँदै नै छैन, अनि त्यो कस्टमर सर्भिस राम्रो भएन भने चाहिँ अलिकति होइन हेर्ने दृष्टिकोण फरक हुन्छ। अनि हामी त एउटा छुट्टै ठाउँमा छौँ, एउटा अमेरिकामा एउटा राम्रो कस्टमर सर्भिस हुनुपर्छ, हामी नेपाली चलिहाल्छ नि नेपालीहरूलाई भन्ने तरिकाले भन्दा पनि कस्टमर सर्भिस चाहिँ बेस्ट होस् न, यो चाहिँ सुमन सरले वर्कआउट गर्नु होला। अहिले पनि कल गर्ने अथवा केही गर्ने हो भने पनि त्यति राम्रो रेस्पोन्स आउँदैन अफिसबाटै पनि अथवा यहीँबाट पनि। त्यसलाई चाहिँ अलिकति ट्रेनिङ कम भएको हो कि, त्यसलाई ध्यान जाओस् भन्न चाहन्छु। हस्, thank you.
Thank you, thank you विज्ञान। होइन, अब यसमा विज्ञानजीले चाहिँ हाम्रो जुन एजिएम भएको थियो त्यसमा त्यसको हाम्रो लिड नै ओहायोको विज्ञान भट्टराई हुनुहुन्थ्यो। अनि अब यसमा दुई तिनवटा कुरा छन्। राम्रो कस्टमर सर्भिस अघि मैले सुरुमै बोल्दा भनेको थिएँ, हाम्रो एकदम यसपालिको फोकस छ, कस्टमर सर्भिस इम्प्रुभ नभई हुँदैन। अनि कस्टमर सर्भिसमा हामीले अहिले इम्प्रुभ गर्दैछौँ। कति इम्प्रुभ भयो भन्ने कुरा अहिले म भन्दिनँ, किनभने धेरै धेरै काम गर्नु छ त्यो क्षेत्रमा हामीले। अनि अब पैसा ल्याएर पैसा दिने मान्छेको हामीले लिउन भनेदेखि त्यो चाहिँ अब हाम्रो ठुलो लस हो, ठुलो मिस्टेक हो। त्यो चाहिँ अब म त्यसलाई चाहिँ मैले अघि यादवजीले पनि भन्नुभयो, एउटा भाइले पनि एउटा इक्जाम्पल दिनुभयो, त्यो म फलोअप गर्नुपर्छ मैले, किन भयो के भयो भन्ने कुरा मलाई यो थाहा नभएको कुरा हो होइन। त्यो अब नामै लिनुभएको छ, म भोलि चेक गर्छु अनि म रिच आउट गर्छु तपाईँहरूलाई पहिला। अनि म अब आउने डेट मेरो कन्फर्म छ। म त्यो फाउन्डिङ मेम्बर्सहरू सबैलाई, सबै फाउन्डिङ मेम्बर मात्रै होइन, ओहायोको मेम्बर, ओहायोमा अलमोस्ट 150, 60, 160 members हुनुहुन्छ, सबैलाई हामी सूचित गर्नेछौँ, सबैलाई म कम्युनिकेट गर्नेछु। अनि अरू चाहिँ अब त्यही हो, अब मलाई पनि हेल्प चाहिन्छ तपाईँले यस्तो सजेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि यो सजेसनमा म मात्रै नआएर मैले मेरो टिमका सबै स्टाफलाई पनि बोलाएको छु यहाँ, उहाँहरू पनि यहाँ आएर सुन्दै हुनुहुन्छ, किनभने उहाँहरूले पनि यो सुन्नु जरुरी छ कि हाम्रो मेम्बरले के सोध्छ हाम्रो बारेमा, हाम्रो काम गरेको। यो फिडब्याक उहाँहरूलाई पनि हो कि मेरो लागि मात्रै होइन। अनि I'm glad उहाँहरू पनि यो कलमा हुनुहुन्छ आज। र त्यो भन्दै अब म अर्को कल, अर्को क्वेसनमा जान्छु। अनि विज्ञान म त्यहाँ आएको बेलामा अब हामी त भइहाल्छौँ एक हप्तासँगै होइन। अनि
सुमन सर, हजुरको नि डेट यहाँ थोरै कुरा काटेँ, 20 तारिक तपाईँ कन्फर्म हो भने कन्फर्म भन्नुहोस् सर, बरु 30 हो भने 30, अर्को महिना भने अर्को महिना, तर 4 खेप भयो सरेको, कन्फर्म हो भने मात्रै भन्नु है सर प्लिज।
कन्फर्म हो, कन्फर्म हो,
अब चाहिँ हजुरले, किनभने हामीले धेरै सुधार गर्नु छ प्लिज।
होइन, त्यो कन्फर्म छ अब।
कन्फर्म डेट हस् सर, thank you.
अनि अर्को उसमा यहाँ फेरि मैले ताराजीकै हात देखाएको छु।
मैले सरी, यो अहिले यो 2-4 मिनटको बिचमा जे कन्भर्सेसन आयो त्यसैसँग सम्बन्धित हो मेरो चाहिँ। किन र मैले के जान्न चाहेँ भनेदेखि अहिले हामीसँग यो सर्भिस इम्प्रुभमेन्ट त हाम्रो नम्बर वान प्रायोरिटीमै पर्नुपर्छ, किनभने राम्रो सर्भिस भएन भने हाम्रो चाहिँ मेम्बरहरूको ट्रस्ट पनि हामीहरूले चाहिँ नि के भन्छ चाहिँ नि गुमाउँछौँ। त्यो हामी सबैले बुझेकै कुरो हो। अहिले तपाईँसँग चाहिँ भनौँ हाम्रो इएफसियुमा कतिजना चाहिँ फुल टाइम पेड स्टाफ हुनुहुन्छ, कति टाइम कति पार्ट टाइम हुनुहुन्छ र तपाईँको नेक्स्ट 3 टु 5 इयर्सको चाहिँ प्रोजेक्सन भनौँ न स्टाफ रिक्वायरमेन्ट को के छ, यो कुराको बारेमा अलिकति केही बोल्नुहोस् त।
ए, मैले अघि त्यहाँ देखाएको पनि थिएँ होइन। हामीसँग 5जना फुल टाइम हुनुहुन्छ, तिनै ठाउँ मिलाएर म बाहेक। अनि हजुर हजुर, सबै पेडकै कुरा गरेँ मैले।
उहाँहरू पेड स्टाफ हो?
अनिखेरि हाम्रोमा कन्सल्टेन्ट अथवा पार्ट टाइम 3जना हुनुहुन्छ।
ए।
अनि अब हाम्रो गोल चाहिँ यो एन्ड अफ the इयरसम्ममा त्यसलाई पनि डबल गर्न पाएदेखि हाम्रो सर्भिस झन् इम्प्रुभ गर्थ्यो भन्ने छ। अनि तर कस्टमर सर्भिस अघि मैले भने जस्तै आज सुरुमै मैले बिगिन गर्दाखेरि भनेको थिएँ, त्यसको केही अल्टरनेट हुँदैन।
ओके।
हामी जुन सर्भिस इन्डस्ट्रीमा छौँ, अनलेस हामीले सर्भिस इम्प्रुभ गर्छौँ, लेभल अफ सर्भिस, हामी अगाडि बढ्ने छैनौँ। त्यो हामीले देखिसकेका छ, हामीले बुझेकै कुरा हो त्यो। अब त्यसमा अहिले राम्रो छ, पहिलेभन्दा अलिकति इम्प्रुभ भएको छ होला, तर के जुन ठाउँमा हुनुपर्छ त्यहाँ पुगेको छैन। त्यो टाइम लाग्छ अलिकति, तर त्यो जति छिटो हुन्छ हामी त्यसलाई इम्प्रुभ गर्दै जान्छौँ र यो कुरा हामी अपडेट गर्दै जान्छौँ। हामीले इन्टरनल इन्डिकेटर्सहरू बनाएका छन् मेजर गर्नलाई मान्छेको पर्फर्मेन्स, स्पेसली सर्भिसेसमा होइन। जस्तो टर्न एराउन्ड टाइम पनि अब अहिले सबै डकुमेन्टेसन छ भने लोनको turn around time is 2 business days गर्दैछौँ हामी।
अनि त्यस्तै हामी चाहिँ त्यसलाई इम्प्रुभ गर्दै जाँदैछौँ होइन। अब म नेक्स्ट मन्थमा नेक्स्ट टाइम गर्दाखेरि चाहिँ I hope I can bring better report to you guys on improvement of customer service.
यसमा म बोर्डको तर्फबाट पनि केही कुरा भन्न चाहेँ।
धन्यवाद।
अब बोर्डले पनि यो कुरालाई एकदमै ध्यान दिएको छ र अहिले अब सुमन सर आउनुभएको 3 महिना मात्रै हुँदैछ र उहाँलाई आउनुभन्दा अगाडि नै हामीले चाहिँ यो चाहिँ एउटा हाम्रो बेसिक क्राइटेरिया कस्टमर सर्भिसलाई चाहिँ कसरी इम्प्रुभ गर्ने भनेर। कस्टमर सर्भिस इम्प्रुभ भनेको त्यत्तिकै हुँदैन। यो हुनको लागि चाहिँ पहिला त इनफ स्टाफिङ उहाँलाई दिनु पर्यो, स्टाफहरूलाई चाहिँ रिजनेबल पे गर्न सक्नु पर्यो, त्यस पछाडि उहाँहरूलाई चाहिँ ट्रेनिङ दिनु पर्यो, अनि चाहिँ फिडब्याकहरू लिने च्यानलहरू डेभलप गर्नु पर्यो। यी सबै सिस्टमहरू चाहिँ अहिले हामीहरू स्टार्ट गरिसकेका छौँ। अनि मोनिटरिङ सिस्टम हुनु पर्यो। अब मोनिटरिङ सिस्टममा हामीले उहाँलाई पनि इन्डिकेटरहरू, अघि कुरा भयो, हामीले मेट्रिक्सहरू डेभलप गरेका छौँ र त्यो मेट्रिक्सहरू प्रत्येक 2 हप्तामा चाहिँ बोर्डको मिटिङमा उहाँले ल्याएर प्रेजेन्ट गर्नुहुन्छ र हामी त्यसमा मोनिटर गर्छौँ र उहाँलाई के हेल्प चाहियो यो एक्जिक्युट गर्नको लागि, इम्प्रुभ गर्नको लागि भन्दाखेरि हामी एकदम ओपन छौँ। र अहिले आएर हामी प्रफिट बनाउन भन्दा पनि we are willing to lose money, किनभने कुनै पनि बिजनेसलाई एउटा स्टेजसम्म चाहिँ लिएर जानको लागि एकदमै प्रफिट मात्रै बनाउँछु भन्न थाल्यो भने it is not possible. कुनै पनि बिजनेसमा सुरुमा त इन्भेस्टमेन्ट गर्नु पऱ्यो नि त। अब हामीले त्यो कुरालाई पनि ध्यान दिएर चाहिँ we have set aside budget र त्यो अलिकति रिस्क पनि लिएर गरेका छौँ र कतिपय चाहिँ हामीले ग्रान्ट पनि भर्खरै अघि सुमनजीले भन्नुभयो, स्पेसिफिक धेरै डिटेल कुरा गरिएन, तर हामीले ग्रान्ट्स पनि पाएका छौँ। त्यो ग्रान्ट्सलाई पनि कस्टमर सबै सर्भिस इम्प्रुभ गर्न, हाम्रो चाहिँ मेन पावरलाई चाहिँ इन्हान्समेन्ट गर्नको लागि चाहिँ युटिलाइज गर्दैछौँ। त्यसैले हजुरले अहिले जुन कुराहरू उठाउनु भयो, these are very relevant, अनि यो चाहिँ गर्नै पर्छ र यसको कुनै अल्टरनेटिभ छैन र यो चाहिँ गर्दाखेरि राम्रो होइन, यो गर्नै पर्ने कुरा हो र we are on top of this र होपफुल्ली केही महिना लाग्ला र अब टप नच हुनको लागि चाहिँ केही वर्षै पनि लाग्ला, किनभने यो भनेको अनगोइङ प्रोसेस हो, यो एक दिनमा मात्रै हुँदैन। र अघि नै साथीहरू जति फिडब्याक दिनुभयो चाहिँ त्यो फिडब्याक पनि जस्तो विज्ञानजीको अब he is one of the leader, अब त्यो चाहिँ I विस यस्तो खालको फिडब्याकहरू चाहिँ अलिकति त्यो जुन पैसा आएको थियो आएन भन्ने कुरा चाहिँ अलिक टाइममै थाहा भएको भए सायद हामी चाहिँ अब सुमनजीले पनि प्रोएक्टिभली काम गर्नुहुन्थ्यो होला, अलिक टाइममै चाहिँ गर्ने डेभलप एउटा सिस्टम पनि डेभलप गर्न पाएदेखि हुन्थ्यो, इन्टरनल सिस्टम पनि। र सुमन सरलाई पनि अब सबैको नम्बर छँदैछ लिडरसिपको, उहाँहरूले चाहिँ रिच आउट गरिदिनु होला टाइममा। धन्यवाद।
ल, thank you. अब अरू कसैको केही छ कि प्रश्न? छैन भनेदेखि अब म के भन्छु भनेदेखि यसलाई चाहिँ हामीले कन्टिन्यू गरौँ यो कम्युनिकेसन यस्तो। अनि म एकदम इजिली एक्सेसेबल छु, इमेल, फोन नम्बर, जे फोनबाट जेबाट पनि। अनि तपाईँलाई त्यस्तो केही भयो भनेदेखि यो नेक्स्ट मिटिङको लागि नपर्खिनुहोस्, तुरुन्तै थाहा पाऊँ होइन। एड्रेस गर्न सक्ने एड्रेस गरौँला, गर्न नसक्ने म गर्दिनँ भनौँला अथवा टाइम लाग्छ भनौँला होइन। अनि यसलाई आज सबैलाई अटेन्ड गरेकोमा मेरो टिमलाई, बोर्डलाई र सबै मेम्बर, फाउन्डिङ मेम्बर सबैलाई धेरै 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 धन्यवाद। यो भन्दै शुभरात्रि। See you all soon. Thank you.